Alright, नमस्कार सबैजनालाई। मेरो नाम अर्पिता नेपाल। म समृद्धि फाउन्डेसनको अनुसन्धानकर्ताको रूपमा कार्यरत छु। आजको संवादमा यहाँहरू सबैजनालाई स्वागत छ। संवाद चाहिँ समृद्धिको मासिक कार्यक्रम हो। हामी धेरैजसो समसामयिक विषयमा एकजना विज्ञलाई बोलाएर उहाँसँग चाहिँ त्यही समसामयिक विषयको बारेमा गफ गर्ने जमर्को गर्छौँ। र आज हामीसँग हुनुहुन्छ डाक्टर कल्पना खनाल। डाक्टर कल्पना खनालले आफ्नो पिएचडी र MA in Economics University of Missouri Kansas सिटीबाट गर्नुभएको र अहिले उहाँ फेमसली नेपालको नीति प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ, जहाँनिर चाहिँ उहाँले एउटा Center for Economic and Infrastructure Development Policy भनेर लिड पनि गरिराख्नु भएको छ त्यहाँभित्र चाहिँ। र कल्पनाजीले गरेको धेरैवटा रिसर्चमध्ये उहाँ चाहिँ हाम्रो अहिलेका आर्थिक मन्त्री श्री रामेश्वर खनालज्यूसँग हाई लेभल इकोनोमिक रिफर्म कमिसनमा पनि सँगसँगै काम गर्नुहुन्थ्यो। सो फर्स्ट सेगमेन्टमा चाहिँ हामी अहिलेको इकोनोमीको स्टेटस के हो, नेपालको अर्थतन्त्र किन अहिले यस्तो छ भन्ने कुरामा अलिकति डेल्भ इन गर्छौँ, एक दुईवटा क्वेसन। त्यस पछाडि दोस्रोमा चाहिँ नेपालमा कानुनहरू धेरै बन्छन्। दोस्रो सेगमेन्टमा चाहिँ त्यो कानुन र नीति चाहिँ कसरी, हाम्रो स्टेटको कपेसिटी कति छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा अलिकति गफ गर्छौँ। र अन्तिम चरणमा चाहिँ नेपालको अब फ्युचर स्टेप्स कस्तो हुनु पर्यो फ्रम अ पोलिसी पर्सपेक्टिभ भन्ने, अब चुनाव पनि आउँदैछ, धेरैवटा हामीले प्रमिसेस पनि सुनेका छौँ, त्यो प्रमिसेसमा कसको प्रमिसेस चाहिँ भ्यालिड हुन्छ हुँदैन भनेर अर्थशास्त्रीको पर्सपेक्टिभबाट चाहिँ कस्तो हुन्छ भनेर है। पेसागत रूपमा म पनि अर्थशास्त्री नै भएकोले त्यो रुचिको विषय भएर। कल्पनाजी, यहाँसम्म आउने कष्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, हामीलाई समय पनि दिनुभयो होइन। सो सुरु गरौँ नेपालको अर्थतन्त्रकै बारेमा होइन। हामीले विगतको लगभग एक दशकमा हेऱ्यौँ भने ग्रस फिक्स्ड क्यापिटल फर्मेसन अथवा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन चाहिँ डिक्लाइनमा देख्छौँ होइन। एकदमै प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट, नेपाली इन्भेस्टमेन्ट युज गरिरहेको देख्दैनौँ। इनफ्याक्ट त्यो डिक्लाइनमा छ। तर अरू म्याक्रो इन्डिकेटर्स हेरौँ, हरेकचोटि राष्ट्र ब्याङ्कले निकाल्दाखेरि हाम्रो म्याक्रो इन्डिकेटर्स त एकदम राम्रो देखिन्छ। अन्तर्राष्ट्रिय पर्सपेक्टिभबाट हामीले चाहिँ लोन म्यानेजमेन्ट पनि राम्रो गरिरहेछौँ, यो सबै कुरा राम्रो देखिन्छ। हाम्रो ट्याक्स टु जिडिपी रेसियो पनि पियर कन्ट्रिजसँग कम्पेयर गऱ्यो भने एकदमै हाई छ होइन। त्यही भएर यो यस्तो खालको इकोनोमी जहाँनिर एकातिर चाहिँ प्राइभेट सेक्टरले खासै इन्भेस्टमेन्ट पनि गरिरहेको छैन, जब क्रिएसन भए जस्तो देखिँदैन, किनभने जब क्रिएसन भएको भए नेपालीहरू यत्रो अनगिनित रूपमा किन बाहिर जान्थे होइन। तर on the other hand macro लेभलबाट हेर्ने हो भने त नेपाल is doing fine, धेरैवटा कुरा नेपालमा त राम्रै भइरहेको छ। सो यस्तो खालको इकोनोमीलाई कसरी बुझ्ने होला, अलिकति लेम्यान पर्सपेक्टिभबाट त्यसरी चाहिँ यहाँको विचार राखिदिनुहोस् न।
Thank you, Arpita ji, for the opportunity. समृद्धि फाउन्डेसनको सबै फ्यामिलीलाई पनि thank you and thank you all for being here है। सुरुमा त thank you for the questions, starting with the macro fundamentals होइन। हामीले विगत 2-3 वर्षदेखि नै पोस्ट कोभिडै हाम्रो म्याक्रो भेरिएबल्सहरू चाहिँ राम्रै छ भन्ने नै डेटाहरू देखिरहेछौँ होइन। फर्स्टमा त इन्फ्लेसन पनि पोस्ट कोभिड अलिकति बढ्या भए पनि अहिले चाहिँ अलिक कर्भ भइसकेको छ, अलिक कम भइसकेको छ। त्यो चाहिँ ब्रडर इन्फ्लेसन भयो, तर हामीले चाहिँ अलिकति डिसेग्रिगेटेड लेभलमा जाने हो भने चाहिँ भनौँ न खाद्य वस्तुहरू महँगै छन्, त्यसरी डिसेग्रिगेटेड लेभलमा चाहिँ हाम्रो इन्फ्लेसन क्यालकुलेट भए जस्तो पनि लाग्दैन। अनि नेक्स्ट स्टेप अफ रिफर्म चाहिँ त्यो पनि हुनसक्छ होइन। अनि हाम्रो इन्फ्लेसन बास्केटमा पनि के छन् त्यो पनि रिभाइज हुनु जरुरी छ कि त्यो पनि एउटा हेर्नु पर्ला, किनकि महँगीले आम जनता चाहिँ पीडित चाहिँ छ कि, स्पेसली बेसिक निड्सको वस्तुहरू। त्यो भयो इन्फ्लेसनमा। अब अनइम्प्लोइमेन्ट रेट होइन, इम्प्लोइमेन्टको डेटा त हाम्रो डेटा नै आफैमा कमजोर छ, तर भएको डेटामा पनि ओभरअल 12-13% भनेर भनेको छ, तर युथ अनइम्प्लोइमेन्ट हेर्ने हो भने पोर छ होइन। त्यो रेभेन्यू टु जिडिपी रेसियो भनौँ, अब हाम्रो हिस्टोरिकल फ्यु इयर्सदेखि चाहिँ हामी कति छौँ, 19देखि 22को हाराहारीमा छौँ है। त्यो आफैमा नराम्रो त होइन, रिजन तपाईँले भनिहाल्नुभयो, हामीले रिजनल कम्पेरिजनमा त्यो राम्रै स्ट्याट हो।
त्यो हुँदा हुँदै पनि त्यसको स्ट्रक्चर चाहिँ अलिकति सुधार्नु पर्ने देखिन्छ, किनभने हाम्रो रेभेन्यू चाहिँ इम्पोर्टसँग टाइड छ नि त, भ्याट, होइन? अनि इम्पोर्टसँग टाइड हुने बित्तिकै इम्पोर्ट घट्दा के हुन्छ? रेभेन्यू डिग्रेड हुन्छ नि। अनि इम्पोर्ट डिपेन्डेन्स इकोनोमी आफैमा राम्रो कुरा होइन, त्यसमाथि हाम्रो रेभेन्यूको बेस पनि इम्पोर्टसँग टाइड भएपछि त हामीले 2, 2.5 हो कि 3 वर्ष अगाडि जति अगाडि चाहिँ हाम्रो जसरी त्यो इम्पोर्ट घट्दाखेरि हाम्रो रेभेन्यू पनि डिप्लिट भयो नि, त्यो खालको त हुनु भएन नि। त्यही भएर त्यो स्ट्रक्चर पनि आफैमा सुधार्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। हाम्रो बेस, रेभेन्यूको बेसलाई हामीले डाइभर्सिफाई गर्नुपर्ने आफ्नो ठाउँमा छ र अर्को चाहिँ आउने रेभेन्यूमा लिकेज पनि कम गर्नुपर्ने पनि अर्को छ, होइन? त्यही भएर त्यो दुईटा भयो। अब यस्तै हाम्रो जिडिपीको ग्रोथ, अब हिँड्दो रेट अफ ग्रोथभन्दा माथि उठ्न नसकेका कुरा त हामीलाई विदितै छ। अब कहिलेकाहीँ, होइन, कुनै वर्ष, 1-2 वर्ष हामी 7% यो लेभलमा पनि पुग्या, तर हामी 4%को एभरेजमा, होइन, त्यहीँ बसिरहेको अवस्था। त्यसमध्ये पनि त्यो अहिलेको हाम्रो ग्रोथ चाहिँ हाइड्रो इलेक्ट्रिसिटी सेक्टर भनौँ एउटा भयो, होइन, र अब केही सर्भिस सेक्टरबाट पनि छ। तर यी सेक्टरहरूमा स्पेसली अब hydro one of the major growth promoting sector हो, तर त्यसबाट धेरै इम्प्लोइमेन्ट जेनेरेसन हुन सकिरहेको अवस्था पनि छैन। यस्तै अब भनौँ न रिमिटेन्सबाट हाम्रो आउँछ, होइन, धेरै जसो भनौँ न इन्कम हाम्रो देशमा, र त्यसमा डिपेन्डेन्ट पनि छ फेरि जिडिपी। मैले रिमिटेन्सले जिडिपीमा कन्ट्रिब्युट गर्छ भन्न खोजेँ होइन डिरेक्टली, तर इन्डिरेक्टली, होइन, त्यस्तो डिपेन्डेन्स पनि छ। त्यही भएर हामीले जति ग्रोथ भएको छ त्यसलाई पनि इम्प्लोइमेन्टमा, डोमेस्टिक अपर्च्युनिटीमा कन्भर्सन गर्न नसकेको चाहिँ अवस्था चाहिँ हो अहिले।
सो एकदमै ब्लन्टली सोद्धाखेरि, are we doing fine? नेपालको अर्थतन्त्र हेर्दाखेरि तपाईँलाई लागेको चाहिँ होइन, यो ठिकै छ, यस्तै स्लगिस ग्रोथ भइराख्यो भने पनि नेपाल फेल्ड स्टेट हुँदैन, टिक्छौँ हामी भन्ने जस्तो लाग्छ कि अर्थतन्त्र होइन, are there indicators that you see जसले चाहिँ होइन हामी अलिकति चलायमान हुन थाल्छौँ अब भन्ने जस्तो?
रेट अफ ग्रोथ पनि अब बढाउनु पर्ने अवस्था चाहिँ छ। 4%बाट 7%, होइन, स्टेबल ग्रोथतिर चाहिँ जानु नै पर्छ जस्तो लाग्छ। र अहिले भएको ग्रोथ पनि त्यसले चाहिँ जबलेस ग्रोथ भइरहेछ नि त, त्यसलाई चाहिँ परिवर्तन चाहिँ हुनैपर्छ। किनभने देशभित्रै अपर्च्युनिटी सृजना भएन भने फ्रस्ट्रेसन त रहिरहन्छ नि त। यस्तै त्यो खालको ग्रोथको लागि चाहिँ क्रेडिट एक्सपेन्सन पनि हुनु पर्यो नि त। हाम्रो एउटा म्याक्रो इन्डिकेटर्स चाहिँ क्रेडिट राम्ररी एक्सप्यान्ड हुन नसकेको अवस्था पनि छ। भनेपछि प्राइभेट सेक्टरले चाहिँ रिस्क लिन खोजिरहेको छैन नि। अनि भनेपछि रिस्क डाइभर्सिफिकेसनको स्टेप्सहरू पनि चाल्नु पर्यो र प्राइभेट सेक्टरले चाहिँ इन्भेस्टमेन्ट गर्ने वातावरण हुनु पर्यो। त्यसको लागि चाहिँ गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचर, फर्स्टमा चाहिँ गभर्मेन्टले इन्भेस्ट गरेर त्यसको मल्टिप्लायर इफेक्ट भइसकेपछि न अनि प्राइभेट सेक्टरमा पनि कन्फिडेन्स आउँछ। र हाम्रो क्यापिटल एक्सपेन्डिचरको एक्जिक्युसन राम्ररी हुन नसकेका भएर प्राइभेट सेक्टरमा पनि इन्भेस्टमेन्ट गर्ने कन्फिडेन्स भएको छैन। त्यही भएर सिस्टेमिक इस्युहरू, स्ट्रक्चरल इस्युहरूलाई एड्रेस गर्दै प्राइभेट सेक्टरको कन्फिडेन्स चाहिँ बढाउन जरुरी देख्छु।
देखिन्छ भनेर। ठिक छ, यसै सन्दर्भमा यहाँले काम गर्नुभयो। अब नेपालमा एकचोटि मात्रै होइन, यसरी पोलिसी रिफर्म गर्नुपर्छ भनेर धेरैवटा कमिसन बनाएका छन्। एउटा राम्रो कुरा तपाईँहरूको कमिसनको रिपोर्ट त कमसेकम सार्वजनिक भयो। धेरैवटा पहिलाको कमिसनको रिपोर्टहरू सार्वजनिक नभएको अवस्था छ। कतिवटा असेसमेन्ट, इभ्यालुएसन गभर्मेन्टको तर्फबाट पनि हुन्छ, तर त्यो कुरा चाहिँ भनौँ न एउटा अनुसन्धानकर्ताको तर्फबाट हेर्नु पर्यो भने त्यो डकुमेन्टै पाइँदैन पब्लिकमा हामीले, होइन? त्यो केलाई असेस गर्ने भन्ने क्वेसन जहिले पनि रहन्छ हामीलाई। सो मलाई अलिकति हाम्रो चाहिँ हाई लेभल इकोनोमिक रिफर्म कमिसनको पहिलो कुरा के बुझाइदिनुहोस् भने, यसमा के कुरा फरक रूपमा तपाईँहरूले ट्याकल गर्नुभयो, के के विषयलाई हेर्नुभयो र मुख्य रूपमा तपाईँहरूले देख्नुभएको नेपालको अर्थतन्त्रको स्ट्रक्चरल इस्युहरू चाहिँ यो यो हो, 1, 2, 3, यिनीहरूमा चाहिँ अर्जेन्टली काम गर्नुपर्छ भन्ने देखिने जस्तो हाई लेभल इकोनोमिक, हुन त it's a vast report, 400 page लामो छ, होइन? पढ्नलाई निकै टाइम लागेको थियो, होइन? सबै बुँदा हेर्दाखेरि इच रिफर्म एकदम पर्टिनेन्ट छ। तर हुन्छ नि, समराइज गर्नु पर्दाखेरि अलिकति समराइज गरिदिनुहोस् न त्यसलाई।
फर्स्ट अफ अल त तपाईँले त्यो धेरै रिफर्म डकुमेन्टहरू आछ अनि how is this document different भन्ने एउटा क्वेसन राख्नुभयो हैन। नेपालमा चाहिँ एउटा भाष्य बनाएको छ क्या, एउटा नरेटिभ अलि नेगेटिभ टाइपको के हैन। त्यो रिपोर्टहरू आउँछ अनि भनौँ न एक हिसाबमा बाहिर त आउनुपर्ने हो, तर कतिपय गभर्मेन्ट डकुमेन्टहरू सबै बाहिर आउँछ भन्ने पनि छैन हैन। किनभने त्यहाँभित्र अब त्यसको इम्प्याक्ट राम्रो अथवा नराम्रो जे पनि हुनसक्छ हैन। र मैले मेरो अनुभवमा, मेरो रिफ्लेक्सनमा चाहिँ यो आयोगहरू बन्ने, यस्ता रिपोर्टहरू निस्किने चाहिँ अब हामीले एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छौँ नि त, यी रिपोर्टहरू जुन चाहिँ हिस्टोरिकली भइरहेछन् त्यो चाहिँ सरकारको अब एभिडेन्स जेनेरेट गर्ने एउटा टुल चाहिँ हो। तर त्यसमा कहिलेकाहीँ के गलत भइदिन्छ भने त्यो आयोगहरूमा, यी रिसर्च टिमहरूमा कस्ता व्यक्तिहरू जान्छन् भन्ने चाहिँ कहिलेकाहीँ सेलेक्सन प्रोसेसमा चाहिँ इम्प्रुभ हुने ठाउँ छ। तर नेपाली गभर्मेन्टले पनि एभिडेन्सको लागि त्यस्तो गरिरहेको हुँदो रहेछ, आयोगहरू बनाएर रिपोर्टहरू ल्याइरहेको हुँदो रहेछ हैन। त्यही भएर अनि सबै बाहिर आउँछ भन्ने पनि एक्सपेक्टेसन चाहिँ राख्नु जायज चाहिँ हो जस्तो मलाई लाग्दैन। तर यो रिपोर्टमा आबद्ध हुने बेलामा नै हाम्रो रामेश्वर सर जो अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँ लगायत सबैजनाकै एउटा वान अफ the त्यति बेलाको अर्थमन्त्रीज्यूलाई रिक्वेस्ट चाहिँ के थियो भने त्यो रिपोर्ट चाहिँ आउने बित्तिकै चाहिँ यसलाई पब्लिक चाहिँ गर्नुपर्छ भनेर चाहिँ एउटा भनौँ न उहाँलाई चाहिँ हामीले एउटा प्रमिस गराएको थियौँ। अनि त्यस हिसाबले यो रिपोर्ट बुझाएको आधी घन्टाभित्र त्यो चाहिँ हामी त्यहीँ हुँदै नै ल है यो चाहिँ पब्लिक भयो भनेर चाहिँ आएको थियो। त्यसमा चाहिँ he kept his word भन्ने पनि लाग्छ हैन। र अब नेक्स्ट क्वेसन तपाईँले सोध्नुभयो कि how is this report different भनेर हैन। फर्स्ट अफ अल त नेपालको अब 90s तिरको रिफर्म र बेला बेलामा चाहिँ अब भनौँ न हाम्रो मन्त्रालय लेभलको व्हाइट पेपरहरू आउँछ, प्राइभेट सेक्टरकोले पनि रिसर्चहरू गरेर हुन्छ, विभिन्न डकुमेन्टहरू त आइरहेको हुन्छ। र स्पेसली रिफर्मको कुरा गर्दाखेरि 90s तिरको reform mostly was led by Bretton Woods institution, त्यो अन्तर्राष्ट्रिय वेब अन्तर्गतको थियो नि त, एकदमै होम ग्रोन टाइपको रिफर्म पनि थिएन हैन। अनि त्यति बेलाको हाम्रो मुद्दाहरू भने चाहिँ अब मार्केट रिफर्महरू, डिरेगुलेसन, अब त्यो गभर्मेन्टको साइजलाई अलिकति घटाउने हैन, अनि ओपन अप गर्ने इकोनोमीलाई अनि भन्ने टाइपको विषयहरूमा हामी केन्द्रित थियौँ। कति नभएका पोलिसीहरू ल्याउने हैन, इन्ट्रोड्युस गर्ने, त्यसमा धेरै काम भयो। त्यो भन्दा भन्दै अब कति वर्ष बितिसक्यो, अब 40 वर्ष कति बितिसक्यो हैन। अनि बित्दाखेरि अब यो हाम्रो अहिलेको रिपोर्टले चाहिँ के गर्यो भने इनिसियल त्यो के रिफर्म हैन, कस्तो रिफर्म त भन्ने मात्र भन्दा पनि पहिलाको रिफर्मले इन्ट्रोड्युस गरेका पोलिसीहरूले कतिको काम गरे हैन, अनि विभिन्न खालको रिफर्ममा जाँदाखेरि चाहिँ what work, what didn't work हैन, एउटा ग्रासरुट लेभलको भनौँ न रुट कज एनालिसिस गर्यौँ। अनि त्यसको लागि अब हामीले चाहिँ अहिले फेरि हामी फेडरलिजममा गइसकेका छौँ, हामी 3 तहकै सरकारमा पुग्यौँ। हामी त्यति बेला 8 जना सदस्यहरू थियौँ, 5 जना हामी रिसर्चरै राइटर्सै, अनि 3 जना प्राइभेट सेक्टरको सरहरू हुनुहुन्थ्यो हैन। अनि हामी 5 जना चाहिँ देशव्यापी त्यो भूगोल पनि डिभाइड गरेर हामी चाहिँ 3 तहकै सरकारमा पुग्यौँ, प्रोभिन्समा पुग्यौँ, हामी स्थानीय सरकारको रिप्रेजेन्टेटिभ, नागरिक समाज सबैसँग 5 जना 5तिर डिभाइड भएर देशको रिप्रेजेन्टेटिभ जियोग्राफी पनि कभर गऱ्यौँ हैन। अनि त्यसबाट चाहिँ यो चाहिँ ग्रासरुटबाटै आएको भनौँ न सजेसनहरूलाई हामीले रिपोर्टमा ल्याउने चाहिँ प्रयास गरेको हो। यसै हामीले केन्द्रीय तहको नि प्राइभेट सेक्टरदेखि हैन, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूदेखि, प्राइभेट इक्विटीदेखि, ब्याङ्कर्सदेखि, प्राध्यापकहरूदेखि विभिन्न खालको स्टेक होल्डरहरूसँग कन्सल्टेसन गऱ्यौँ 3 तहकै सरकार। त्यसबाट आएको त्यो त what work, what didn't work, यसरी रुट कज एनालिसिस गरेर हामीले सकेसम्म 6 महिनाको समयमा, फेरि हामीलाई दिएको समयभन्दा पनि एक हप्ता अगाडि चाहिँ हामीले रिपोर्ट बुझाएको छौँ हैन। समय अनि त्योभित्र जति सकिन्थ्यो, फेरि धेरै नै मोटो हुनाले 400 प्लसै छ, अनि धेरै कुरा कभर गर्ने प्रयास गरेका छौँ। त्यसमा चाहिँ हामीले फेरि अलिकति चाहिँ नयाँ, एकदमै नयाँ पोलिसी इन्ट्रोड्युस गर्ने भन्दा पनि एक्जिस्टिङलाई के केलाई विथड्र गर्ने भन्ने पनि सजेसन छ, नयाँ इन्ट्रोड्युस के गर्ने भन्ने पनि छ। र हाम्रो चाहिँ पोलिसी मात्रमा केन्द्रित पनि छैन, समस्या कस्ताहरू छन्, समाधान कसरी ल्याउने होला भविष्यको लागि के गर्ने होला भनेर एक खालको कम्प्रिहेन्सिभ डकुमेन्ट चाहिँ बनाउने प्रयास गरिएको छ। त्यस हिसाबमा यो चाहिँ पहिलाको अरू डकुमेन्टहरूभन्दा अलि पृथक छ।
र यसमा एकदम हाइलाइट गर्नुपर्ने तपाईँले, ल हामीले यो मेजर यतिवटा समस्या देख्यौँ, यसको चाहिँ हामीले यसरी समाधान चाहिँ यहाँनिर एभिडेन्स छ भन्ने खालको त्यस्तो के के पाउनुभयो, अलि मेजर कुरा मात्रै हाइलाइट गर्दा?
एउटा चाहिँ अब हामीले ओभरअल हैन समस्या एउटा परिदृश्य के त, ओभरअल पिक्चर के त, म्याक्रो पिक्चर भन्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स चाहिँ लो भएको अवस्था हो नि त हैन। भनेपछि के कुराले गर्दाखेरि उनीहरूको कन्फिडेन्स लो छ, त्यसलाई बढाउन के गर्ने, नीतिगत हिसाबले, इन्स्टिट्युसनल चेन्जको हिसाबले, अपरेसनल हिसाबले हैन। अनि एउटा चाहिँ हामीले फिस्कल पोलिसीसँग टाइड सजेसनहरू पनि दिएको छौँ, बजेटरी हैन, इम्प्लिमेन्टेसन, त्यस्तै अब मोनेटरी फाइनेन्सियल साइडको, फिस्कल सरी फाइनेन्सियल साइडको, मोनेटरी साइडको इस्युहरू पनि एड्रेस गरेका छौँ। त्यस्तै अब सेक्टरल इस्युजहरू पनि त्यहाँ डिस्कस गरिएको छ। र एउटा चाहिँ प्राइभेट सेक्टरको कन्फिडेन्स माथि लान के गर्ने भन्ने विषयमा पनि हामीले सुझावहरू दिएको छौँ। अरू चाहिँ ओभरअल हाम्रो चाहिँ डेलिभरी हैन, सर्भिस डेलिभरी कसरी सुधार गर्ने। र अनि एउटा इम्पोर्टेन्ट कुरा यहाँ यो रिपोर्टमा डिस्कस गरिएको चाहिँ यो एउटा इकोनोमिक रिफर्म एडभाइजरी कमिसन भए पनि हाम्रो रिपोर्टले चाहिँ रिफर्महरूलाई इम्प्लिमेन्टेसनमा लान चाहिँ गभर्नेन्स इस्यु चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा उठाएको छ हैन। र गभर्नेन्स सुधार नभइकन रिफर्म चाहिँ हुन सक्दैन हैन भन्ने कुरा पनि यो रिपोर्टले उठान गरेको छ। र गभर्नेन्स रिफर्मको लागि पनि हामीले समस्या पहिचान गरेर सुझावहरू दिएका छौँ।
Okay, great, thank you. So हाम्रो संवादको एउटा चलन छ, एक हाम्रो दुईतर्फी मात्रै कन्भर्सेसन नभएर सबैजनालाई इन्क्लुड गरौँ भनेर। सो फर्स्ट राउन्ड हाम्रो status of the economy related केही क्वेसन्सहरू छ भने यहाँहरूको तर्फबाट यसो हात उठाइदिएर भन्नुहोस् न के। यस।
त्यो अघि म्यामले सुरुमै कुरा राख्नु भएको थियो नि, जस्तै रेमिटेन्सबाट आएको पैसाले सब्सटेन्सियल रोल खेल्छ डिरेक्टली जिडिपीमा नभए पनि, तर त्यो पैसालाई चाहिँ हामीले लगानीमा अरू भ्याइसकेका छैनौँ भन्नुभयो होइन। यसको पनि अलिकति अक्सिमोरोनिक जस्तो हो कि यो भन्ने पनि लाग्यो, किनभनेदेखि जस्तै लगानी मैत्री वातावरण भएको भए किन बाहिर जान्थ्यो होला, अलिकति कोही कम्तीमा 2-4 लाख त खर्च गरेर यो श्रमिकहरू जान्छन् होइन। सो उहाँको मेहनत ल्याएको पैसा उहाँले त कतै देख्नु भएको छैन अहिले, कि अरू कसैले गरिदिनु पर्ने हो कि अथवा के हजुरको विचारमा त्यो कसरी त्यसलाई चाहिँ इन्भेस्टमेन्टमा कन्भर्ट गर्न सकिन्छ?
फर्स्ट अफ अल चाहिँ के भने अब रिमिटेन्सको हैन, रिमिटेन्स बेस्ड इकोनोमीको पनि अब हिस्टोरिकल कन्टेक्स्टहरू अरू देशको पनि हेर्दा, जस्तै फिलिपिन्स, मेक्सिकोहरूको पनि हेर्दाखेरि सुरुमा त हामी गरिबीमै थियौँ नि त। अहिले नेपालको गरिबी चाहिँ कम गर्नुमा ठुलो हात त रेमिटेन्सको पनि छ। भनेपछि एउटा फर्स्ट फेजमा चाहिँ रेमिटेन्सबाट आएको पैसा चाहिँ घर बनाउन, छोराछोरीको शिक्षामा हैन, खानपिन आफ्नो हैन, त्यो इन्ट्रेस्टहरू, बेसिक निड र बेसिक भनौँ न निड यो एक ठाउँमा छ, वान्ट्सहरू पनि, बेसिक वान्ट्सहरू पनि पुरा गर्नमा जान्छ हैन। तर त्यो फेजबाट अब हामी नेक्स्ट फेजतिर जाँदै गर्दा सरकारले चाहिँ एउटा त चेतना पनि गर्नु पर्यो हैन, इन्भेस्टमेन्ट कति गर्नुपर्छ भविष्यको लागि भन्ने जस्तो कि हैन। अब हाम्रो समाजमा केही मान्छेलाई त त्यो चेतना आइसकेको छ अब विथ फाइनेन्सियल मार्केट हैन, डिम्याट अकाउन्टको राइज, त्यसले पनि हेर्न चाहिँ सकिन्छ। तर अझ फाइनेन्सियल लिटरेसी चाहिँ अझ बढाउनुपर्छ जस्तो लाग्छ मलाई, ओभरअल पपुलेसनलाई पनि र हाम्रो हैन आप्रवासी बाहिर जानुहुने श्रमिकहरूको परिवारहरूलाई पनि। र बाँकी भएको चाहिँ सेभ गरेर भविष्यको लागि पनि बचत, किनकि अब सधैँ पेन्सनहरू हुँदैन, तर ओल्ड एजमा कसरी सर्भाइभ गर्ने, यो फाइनेन्सियल लिटरेसीको विषय पनि हो जस्तो लाग्छ। अनि overall population as well as for the अब प्रवासी पपुलेसन, त्यस हिसाबमा आफैमा म त्यसलाई कन्फ्लिक्टिङ भन्दिनँ, यो हामी नेक्स्ट फेजमा गयो भएर त्यतातिर जानुपर्छ भन्ने जस्तो लाग्छ। नेपालको क्रेडिट चाहिँ हैन केही वर्ष अगाडिसम्म चाहिँ अलिकति ओभर लेभरेज त्यो चाहिँ थियो नै जस्तो लाग्छ मलाई। र कतिपय इकोनोमिस्टहरूले उठाइरहेको विषय नै हो, मैले पनि भनेको छु, अरूले पनि भनेको सुनेको छु। हाम्रो हैन पास्ट अब 3-4 वर्ष अगाडिदेखि त अलिकति करेक्ट हुँदैछ, तर त्योभन्दा अगाडि चाहिँ 2 दशक जति हाम्रो क्रेडिट चाहिँ त कहाँ गएको थियो भन्दाखेरि जग्गा, घर जग्गा, रियल स्टेटमा गएको थियो नि त। भनेपछि investment in real estate for speculative purpose त्यो भइरहेको थियो नि त, होइन? भनेर अनि ओभरली लेभरेज थियो, त्यो आफैमा त्यति राम्रो कुरा चाहिँ थिएन अगेन, किनकि त्यसले क्रेडिट त्यति एक्सप्यान्ड हुँदाखेरि पनि हाम्रो घरभित्र जब अपर्च्युनिटीहरू क्रिएट भएको थियो त? थिएन नि त, होइन? अनि त्यसको कोर्स करेक्सनको लागि अब सर्टेन मेजरहरू लियो, अलिक टाइट गरियो, अनि त्यसपछि क्रेडिट एक्सपेन्सन अलिक कम भयो, होइन? र त्यो टाइटनिङ गरेर अहिले फेरि ओपन अप गर्दा पनि अब हामी चाहिँ फेरि क्रेडिट एक्सप्यान्ड गर्न नसकिरहेको अहिलेको अवस्था हो, फर भेरियस रिजन्स, होइन? एउटा चाहिँ त्यही प्राइभेट सेक्टरको कन्फिडेन्स अलिकति डाउन भयो, अब रिसेन्ट मुभमेन्टले पनि अलिकति फेरि डाउन भयो, होइन? पोस्ट कोभिड चाहिँ अलिकति फेरि उठ्नै नसक्या, क्रेडिट चाहिँ एक्सप्यान्ड फेरि हुन नसकेको चाहिँ अवस्था चाहिँ हो। र अब क्रेडिट अलिकति एक्सप्यान्ड चाहिँ हुनुपर्छ प्राइभेट सेक्टरमा जाने, तर त्यो चाहिँ इन्भेस्टमेन्ट होइन, प्रोडक्टिभ सेक्टरमा चाहिँ जानु पर्यो भन्ने नै अहिलेको चाहिँ मुख्य समस्या चाहिँ त्यही नै हो जस्तो लाग्छ। तर त्यो 120 चाहिँ आफैमा ठिक थिएन र अब चाहिँ ब्याङ्कहरू फेरि कोर्स करेक्सनको फेजबाट चाहिँ माथि उठ्न नसक्या भएर अलिकति समस्या चाहिँ हो। अब सरकारले पोलिसीमा अब रिस्क होइन, risk taking behavior of private सेक्टरलाई कसरी इन्करेज गर्ने, सरकारले पनि रिस्क सेयरिङ मेकानिजमहरू कसरी ल्याउने, ओभरअल राष्ट्र ब्याङ्कको पोलिसी अनुसार भनौँ न क्रेडिटमा को रेट चाहिँ लो भएको बेलामा पनि एक्सप्यान्ड हुन नसक्या भने त banks are not taking risk हो नि त। त्यही भएर इन्ट्रेस्ट रेट लो भयो भन्दैमा एक्सप्यान्ड पनि नहुँदो रहेछ नि त, होइन? अनि त्यो अवस्था चाहिँ अब चाहिँ त्यसलाई एड्रेस गर्नुपर्ने हो। त्यसमा चाहिँ प्राइभेट सेक्टरलाई रिस्क लिनलाई पनि सरकारले अलिकति इन्करेज कसरी गर्ने भनेर त्यस्तो खालको पोलिसी पनि अब धेरै चाहिया हो कि जस्तो चाहिँ मलाई लाग्यो। अहिले त्यति एउटा भने। अनि त्यसपछि अर्को एउटा तपाईँले फुड सिक्युरिटी त्यो इम्पोर्टको कुरा गर्नुभयो। अब धेरै इकोनोमिस्टहरूले, पहिला एकदमै फ्री मार्केटलाई विश्वास गर्ने इकोनोमिस्टहरूले पनि अहिले चाहिँ खाद्यान्नको आपूर्तिमा पनि हाम्रो डिपेन्डेन्स बढ्या भएर फुड सिक्युरिटीको हिसाबले होइन, इम्पोर्ट सब्सटिट्युसन पनि सर्टेन एरियामा चाहिँ हुनुपर्छ कि भनेर चाहिँ भनिरहेको अवस्था हो। म पनि फुड सिक्युरिटी होइन चाहिँ पार्ट अफ नेसनल सेक्युरिटी भएर 6 महिनालाई देशमा पुग्ने खाद्यान्न चाहिँ देशभित्रै हुनुपर्छ। त्यसको लागि चाहिँ केही पोलिसीहरू इम्पोर्ट सब्सटिट्युसन खालको भए पनि ल्याउनु चाहिँ पर्छ होला। सरकारले त्यसरी नेसनल सिक्युरिटीको हिसाबले पनि सोच्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई पनि अहिले।
Thank you. एउटा क्वेसन यताबाट लिइहालौँ। हजुर।
धन्यवाद। म उद्धव थापा, नेपाली न्युज संस्थाका छु। दुईवटा क्वेसन छ। सबभन्दा फर्स्टमा चाहिँ यो लोनकै पर्सपेक्टिभबाट अलिकति प्राइभेट सेक्टरको एउटा सिक्काको तपाईँहरूले कुरा गर्नुभयो यहाँनिर, त्यो सिक्काको अर्को पार्टमा हेर्ने हो भने हाम्रो प्राइभेट सेक्टरमा गएको लोन अहिले 120% को कुरा गर्ने होइन, 2023मै वर्ल्ड ब्याङ्कले 90% प्लस भन्दाखेरि प्राइभेट सेक्टरमा त्यत्रो धेरै लोन गइसक्यो अनि हामी फेरि प्राइभेट सेक्टरले लोन लिएन भनेर बसिरहेको छौँ खासमा, होइन? यसको एक्सपान्सन चाहिँ प्राइभेट सेक्टरको एक्सपान्सन हुनुपर्ने हो कि प्राइभेट सेक्टरमा जाने लोनको एक्सपान्सन हुनुपर्ने हो, एउटा कुरा। अब त्यो माथि 90% प्लस, अब अराउन्ड 120%मा लोन गइसकेपछि अब प्राइभेट सेक्टरलाई फेरि लोन लियो भनेर त्यो चाहिँ अघाइसकेको मान्छे है, त्यहाँमाथि फेरि खाना दियो भने त्यसले के गर्छ होला? र हाम्रो अबको चाहिँ प्लानिङ, सोचाइ, पोलिसी चाहिँ कतापट्टि जानु पर्यो? प्राइभेट सेक्टरैले मात्रै त्यो धान्न सक्छ कि अरू चाहिँ अरू मेकानिजम गभर्मेन्टको अरू केही सोच्छ त्यहाँ गर्ने, एउटा क्वेसन त्यहाँनिर राख्ने यसमा। अर्को चाहिँ जुन उच्चस्तरीय सुझाव आयोगको जुन प्रतिवेदनको कुरा गर्नुभयो, अर्थमन्त्रीजी त्यहाँ हुनुहुन्छ, जसको एउटा टाइमलाइन पनि बनाएको थियो कार्यान्वयन गर्ने। अब त्यो कार्यान्वयनको हजुरको अहिलेसम्मको इभ्यालुएसन के हो र त्यसको इभ्यालुएसन यदि कमजोर हो भए चाहिँ अब एउटा हामीले देखाउन त अहिले संसद छैन, कानुनको कुरा संशोधन गर्नुपर्ने भन्छौँ, एउटा त्यो ब्ल्याङ्केटमा हामीलाई त्यो कभरअप गर्ने एउटा भाष्य त छ, तर पनि त्यो इन्स्टिट्युसनल रूपमा चाहिँ सुधार गर्नुपर्ने कति धेरै कुराहरू त्यहाँ छन्, त्यो किन हुन सकेन होला? यो दुईवटा क्वेसन भने अरू पनि छ, बिस्तारै कुरा गर्दै जाउँला।
हस्, त्यो क्रेडिटको कुरा भनिहालेँ, 120 म्याक्सिमम हुँदा पुगेको थियो, अहिले घटेर 94, 95, 96 कति पुगेको छ, होइन? र इस्यु चाहिँ के भन्दाखेरि लिक्विडिटी चाहिँ धेरै छ, इन्ट्रेस्ट रेट पनि लो छ, तैपनि किन चाहिँ अब युजली त इकोनोमिक थ्योरीहरू अनुसार चाहिँ इन्ट्रेस्ट रेट लो हुँदा, लिक्विडिटी हुँदाखेरि त प्राइभेट सेक्टरले लिन्छ भन्ने टाइपको थ्योरी हो नि त। तर त्यो थ्योरीले काम गरिरहेको छैन कि बेसिक इकोनोमिक प्रिन्सिपलले पनि।
लिइसकेको छ मैले।
होइन, त्यो पहिला लिएको थियो, अहिले चाहिँ लिएको छैन नि त। पहिला चाहिँ स्पेकुलेटिभ पर्पज
डाइभेस्ट गराइसक्यो, धेरैवटा कोर्स करेक्सनमा डाइभेस्ट भइसक्यो।
डाइभेस्ट भइसक्यो। अनि किन लिइरहेको छैन भने they are not taking risk, होइन? उनीहरूलाई चाहिँ विश्वासको खाडल पनि भएर होला, रिस्क लिन खोजिरहेको छैनन्। युजली प्राइभेट सेक्टरले रिस्क, फाइदा, प्रफिट देखेर रिस्क लिएर नै अनि अर्थतन्त्र चलायमान हुने हो नि त। अनि उनीहरूले प्रफिट देखिरहेको छैनन्, उनीहरूमा विश्वासको खाडल भइरहेछ। त्यही भएर उनीहरूले चाहिँ जहिले पनि अब इकोनोमी चलायमान हुने भने त क्रेडिट एक्सपेन्सनबाटै हो। अनि त्यो विश्वासको खाडलले गर्दा उनीहरूले प्रोडक्टिभ सेक्टरकोमा इन्भेस्ट गर्न खोजिरहेको छैनन् अथवा अलिकति कम गरिरहेछन्, होइन? अनि त्यही विश्वासको खाडललाई चाहिँ कसरी माथि लाने भन्ने नै अहिलेको चाहिँ मुख्य अब के भन्ने चुनौती हो। अनि अर्को एउटा तपाईँले क्विकली भन्नुभयो इम्प्लिमेन्टेसनको कुरा, होइन? त्यो रिपोर्टले short term, mid term, long term सजेसनहरू दिएको छ। त्यसमा अब केही नीतिगत कुराहरू त संसद थ्रु हुनुपर्ने, त्यो अहिले हुने कुरा भएन, होइन? तर मन्त्रालय स्तरबाट फेरि एउटै निकायले मात्रै इम्प्लिमेन्ट गर्ने भनेर सुझावहरू पनि छैन, विभिन्न निकायबाट हुने खालको सुझावहरू छन्। त्यसमा चाहिँ कतिपय रिफर्मका एजेन्डाहरू राष्ट्र ब्याङ्क थ्रु, होइन, मोनिटरी साइडको कुराहरू, फिस्कल साइडको कुराहरू विभिन्न एजेन्सी इन्क्लुडिङ अर्थ मन्त्रालयबाट, अब अर्थ मन्त्रालयबाट सिधै हुन सक्ने रेभेन्यू रिफर्मको कुराहरू एकदमै गरिरहनु भएको छ रामेश्वर सरले, होइन? अनि र उहाँहरूको टिमले, होइन? अनि त्यस्तै राष्ट्र ब्याङ्क र मिनिस्ट्री अफ फाइनेन्सको अलाइनमेन्टको विषय पनि अहिले राम्रै भए देखिरहेको छु मैले, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको, होइन? त्यो पनि एउटा चाहिँ हाम्रो सुझाव थियो, किनभने मोनिटरी पोलिसी एकातिर, फिस्कल पोलिसी एकातिर, फिस्कलले मोनिटरीलाई ड्राइभ गर्न खोज्ने त्यस्तो तालले हुँदैन, होइन? प्यारलली जानुपर्छ, सँगै काम गर्नुपर्छ भन्ने त्यो पनि एक हिसाबले भइरहेको देखिन्छ। त्यही भएर केही राम्रा इनिसिएटिभहरू अगाडि बढिरहेछन्। कतिपय कुरा चाहिँ अब भनौँ न, त्यही जसले बनायो उनी इम्प्लिमेन्टी रोलमा छ भने प्रयास गरेर हामीले चाहिँ केही लेभलमा देखिरहेछौँ। अब कति चाहिँ फेरि हाम्रो एकदमै क्वेसन गर्ने, आफ्नो एक्सपर्टिज नभए पनि अरूलाई चाहिँ औँला उठाइहाल्ने पनि त्यो बानी छ। अनि फेरि रिफर्म भन्ने कुरा चाहिँ तपाईँले अस्ति त्यो रिपोर्ट एक वर्ष कति 6 महिना अगाडि दियो, 6 महिनामा सबै इम्प्लिमेन्टेसन त हुँदैन नि त, it's a process, होइन? त्यो डकुमेन्ट आफैमा चाहिँ एउटा एभिडेन्सको रूपमा त्यहाँ छ। भविष्यमा पनि त्यो वर्षौँसम्म नेक्स्ट 10 इयर्समा पनि त्यो मान्छेहरूले जो जो सत्तामा आउँछ त्यो डकुमेन्ट सबैले रिफर गर्छन्, रिसर्चरहरूले रिफर गर्छन् भन्दाखेरि विभिन्न तरिकाबाट त्यो जोडिन्छ। जादुको छडी जस्तो यस्तो हान्ने बित्तिकै सबै हुने जस्तो सजिलो चाहिँ हुँदैन। प्रयासहरू चाहिँ भइरहेकै देख्छु म केही लेभलमा भनौँ न।
त्यहाँनिर दुईटा क्वेसन छ, म आउँछु, नेक्स्ट राउन्डमा आउँछु हजुरहरूसँग। मैले अलरेडी नोट गरेँ, दुईटा क्वेसन छ त्यहाँ। म किनभने यसैसँग जोडेर अलिकति नीतिगत सुधारमा काम गरेको 20 वर्ष जति हुन लाग्यो र तपाईँले भने जस्तै जादुको छडी होइन, लामो प्रक्रिया हो, एकदम कन्टिन्युसली गर्नुपर्छ। त्यो सबै बुझाइ एक ठाउँमा छ। आज एकजना भाइ हाम्रो आउनु भएन, उहाँ ल ब्याकग्राउन्डको हो। उहाँको र मेरो अफिसमा जहिले पनि डिस्कसन केमा पर्छ भने म भन्छु यो नीति चेन्ज गर्नु पर्यो, किनभने लागू नहुने नीति त पेपरमा मात्रै त हामी त नेपाल त 100% राइट छौँ नि। जे कुरामा पनि हेर्नु, हामीले त गएर अन्तर्राष्ट्रिय ट्रिटीहरू पनि साइन गरिदिएको छ, होइन? त्यो हिसाबले त हामीले त हरेक नेपालीको सबै कुरा सुरक्षित पनि हुनु पर्यो, शिक्षा पनि हुनु पर्यो, स्वास्थ्य पनि हुनु पर्यो, त्यो सबै इन्टरनेसनल ट्रिटी साइन गरेको छ। So on paper we do good, तर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउन सकेन भने what's the point of the policy भन्ने क्वेसन हो। अनि त्यो भएर मोर एन्ड मोर हामी समृद्धिमा चाहिँ अलिकति केमा अलिकति ध्यान गर्न थालेका छौँ भने राज्यको त्यसो भए क्षमता के हो त, what's the state capacity भनेर। र यो हेर्नलाई चाहिँ एकदमै गाह्रो रहेछ, त्यो राज्यको क्षमता कस्तो हो, त्यसको असेसमेन्ट तपाईँको, होइन? अनि पोलिसिजहरू इम्प्लिमेन्ट हुनलाई what role do you see of state capacity in general, होइन? र त्यो क्षमतालाई वृद्धि गर्नलाई के प्रोसेस, के स्टेप्सहरू लिएको अथवा त्यसमा नीतिगत सुधार के देख्नुहुन्छ तपाईँले अहिलेसम्म?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। त्यो मलाई एकदमै लाग्यो चाहिँ अब स्टेट कपासिटीको कुरा गर्दाखेरि अब त्यो हाम्रो कपासिटीहरू इन साइलोज, इन आइल्यान्ड, होइन, एकदमै राम्रो कपासिटी भएको, अल काइन्ड अफ कपासिटी, होइन, delivery, academics, all kind of capacity भएको ब्युरोक्राट्सहरू, एकाडेमिकहरू हुनुहुन्छ, होइन, साइलोजमा हुनुहुन्छ।
तर whole of the government approach हुनुपर्छ नि त रिफर्म भने, त्यो चाहिँ हाम्रो देशमा चाहिँ छैन है। अनि प्यारलल वेमा कपासिटी डेभलपमेन्ट भएको छैन। अनि एउटा चाहिँ मुख्य कुरा चाहिँ के पनि मैले अब्जर्भ गरेँ भने, जस्तै अर्थ मन्त्रालय जस्तो मन्त्रालयमा चाहिँ अलिकति इकोनोमिक, फाइनेन्स, म्यानेजमेन्टको ब्याकग्राउन्ड भए मान्छेहरू अलि देखिनुहुन्छ, होइन? ट्याक्समा पनि, रेभेन्यू सेक्टरमा काम गर्ने मान्छेहरू, त्यो केडर, होइन, आफ्नो मन्त्रालयको केडरहरू टाइपको हुनुहुन्छ। परराष्ट्रमा त्यस्तो विकास गरिएको छ, तर अन्य मन्त्रालयमा जो जहाँ पनि सरुवा हुने टाइपकोले अवस्था छ नि त हाम्रो। अनि फेरि त्यो सरुवा पनि 2-3 वर्ष, 5 वर्ष एक ठाउँमा बसेर कपासिटी बिल्ड भएर हुने टाइपको पनि छैन। कहिले 6 महिनामा हुन्छ, कहिले 1 वर्षमा हुन्छ, कहिले आउन नपाए हाजिर नगरी सरुवा हुन्छ। भनेपछि यस्तोले गर्दा चाहिँ हाम्रो इन जब कपासिटी, होइन, बिल्ड गर्नुपर्छ नि त। अनि त्यो खालको चाहिँ धेरै देखिँदैन। अनि ब्युरोक्रेसीमा पनि को चाहिँ सार्प अथवा को डेलिभरी गर्न सक्षम छ भन्दा जो चाहिँ कुनै मन्त्रालयमा केही समय 4-5 वर्ष एटलिस्ट बसेर काम गरेको छ त्यस्तो। अब धेरै मैले धेरै अर्थ मन्त्रालयकै साथीहरूलाई, ब्युरोक्राट्सहरूलाई भेट्ने भएर होला, उहाँहरू केहीले सक्षम हुनुहुन्छ धेरैजना है। त्यस्तै राष्ट्र ब्याङ्कमा त्यस्तो खालको एक्सपर्टिज देखिन्छ, किनभने उहाँहरू त एउटै सिस्टममा एउटै ठाउँमा बसेर काम गर्दा गर्दा they are very professional, competent, होइन? तर त्यस्तो कम्पिटेन्स चाहिँ त्यही साइलोमा भयो, whole of the government approach भएन। त्यसलाई कसरी विकास गर्ने, होइन? होल अफ the government अप्रोचबाटै reform हुने हो, नभए हुन गाह्रो छ। त्यो अप्रोच चाहिँ कसरी ल्याउने, कसरी हाम्रो केडर बेस्ड हायरिङ, होइन, अनि इन्स्टिट्युसनल मेमोरीलाई कसरी सबल बनाउने, यस्ता पक्षहरूमा चाहिँ अब नेक्स्ट फेज अफ हाम्रो यो चाहिँ फेरि रिफर्मै भन्नु पर्यो, तर इम्प्लिमेन्टेसन लेभलको रिफर्महरूमा चाहिँ एकदमै ध्यान दिन चाहिँ जरुरी छ। र अर्को एउटा विषय, होइन, महत्त्वपूर्ण विषय, पुँजीगत खर्च नहुनुको कारणहरू है। अनि पुँजीगत खर्च, सरकारको पुँजीगत खर्च चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने सरकारको इन्भेस्टमेन्टले गर्दा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट क्राउड इन गर्ने हो, होइन? प्राइभेट सेक्टरलाई विश्वास दिने हो। अनि त्यो नै खर्च नहुँदाखेरि चाहिँ के भन्दा प्राइभेट सेक्टर पनि धराशायी हुन्छ, कन्फिडेन्ट हुन सक्दैन। अनि त्यस्तोको लागि पनि, होइन, विभिन्न फेरि समस्याहरू रहेछन् पुँजीगत खर्च हुन नसक्नुका कारण। अनि धेरैजसो कारणहरू चाहिँ गभर्नेन्स, स्टेट कपासिटीसँगै डिपेन्डेन्ट छन्। त्यही भएर state capacity, human resource, even अब हाम्रो institutional capacity in terms of इन्फ्रास्ट्रक्चरहरू भए पनि तर त्यसलाई ड्राइभ गर्ने, होइन, गोइङ कन्सर्न बनाउने त ह्युमन रिसोर्सै हो। र त्यो चाहिँ हाम्रो नेक्स्ट एकदमै राज्यले त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा म एक लेभल डेप्थमा गएँ है। जस्तो हामीसँग स्टाफ कलेज छ, त्यहाँनिर ट्रेनिङ हुन्छन्, होइन? जस्तो गभर्नेन्सको पनि ट्रेनिङ हुन्छ विषयगत रूपमा एकदम धेरै। त्यो ट्रेनिङ म्याटर्स, किनभने निजामती सेवामा त्यो ट्रेनिङ लिनुभयो भने तपाईँको पोइन्ट बढ्छ प्रमोसनको हिसाबमा। सो त्यो पनि काउन्ट गरेको छ, नगरेको होइन। अनि सँगसँगै बस्दाखेरि सो म गभर्नेन्सको रुटमा जान खोजेको नेपालमा र where does this link disappear के यो के? किनभने हामी धेरैजसो अर्थशास्त्रीले के भन्छौँ भने इन्सेन्टिभ दिनु पर्यो मान्छेलाई। इन्सेन्टिभ त तिमी यो ट्रेनिङ लिऊ, यो ट्रेनिङ गरेको अनुसार काम गर, तिम्रो त प्रमोसनमा बढुवामा तिम्रो पोइन्ट काउन्ट भयो, त्यो त इन्सेन्टिभ दिएको हो, होइन? त्यो कहाँनिर फेलियर देखिराख्नु भएको छ तपाईँले लार्जली यो होल सिस्टममा भन्ने खालको, जस्ट फ्रम इम्प्लिमेन्टेसन?
मुख्य मैले एउटा देखेको चाहिँ अब विभिन्न संस्थामा विभिन्न मान्छेको विभिन्न रोल हुन्छ नि त। जस्तै एक्जिक्युटिभ चेयरपर्सन, डिरेक्टर भयो भने संस्थालाई हाँक्ने रोल हो, होइन? रिस्क लिएर संस्थालाई अरू ठाउँमा जोड्ने, रिप्रेजेन्टेसन गर्ने रोल भयो। अब अफिस म्यानेजरको त्यही अनुसार ह्युमन रिसोर्सदेखि अफिसको म्यानेजमेन्टको कुराहरू। अब त्यो विभिन्न मान्छेको विभिन्न रोल हुन्छ। नेपालमा चाहिँ एउटा, हाम्रो देशमा एउटा मैले हुन नसके जस्तो देखेँ भने कुनै पनि व्यक्ति उसको जे टिओआर छ त्यसलाई डेलिभरी गर्न सकेन भने इनएक्सनको चाहिँ लागि चाहिँ उनीहरू कोही पनि अकाउन्टेबल हुनु पर्दैन। जबसम्म चाहिँ इनएक्सन पनि आफैमा अख्तियारको दुरुपयोग हो भन्ने चाहिँ हुँदैन, तब त मान्छेले रिस्क लिनै खोज्दैन, होइन? अनि धेरै जसो मान्छे अख्तियारलाई दोष दिन्छ, कहिले काहीँ फेरि अख्तियारले पनि ओभर रेगुलेट गर्न खोजिरहेको हुन्छ, होइन? तर मैले देखेँ एउटा अख्तियारको दुरुपयोग चाहिँ इनएक्सन पनि हो, होइन? आफ्नो भूमिका निर्वाह नगर्दाको के त सजाय के, अथवा भूमिका निर्वाह गर्दाखेरिको फाइदा के? क्यारेट, स्टिक एन्ड क्यारेटको राम्रो अलाइनमेन्ट त हुनु पऱ्यो नि त, होइन? अनि त्यो चाहिँ हाम्रोमा छैन नि त। बाहिर त जहाँ पनि काम गर्दाखेरि त हुन्छ नि त, स्टिक एन्ड क्यारेट त एकदमै क्लियरली डिफाइन हुन्छ। हाम्रोमा चाहिँ छैन। इनएक्सन एकदमै प्रेभलेन्ट जस्तो लाग्छ, सकस हुन्छ मलाई त देखेर कति, होइन? अब तर त्यही सकस भइरह्यो भने त यहाँ बस्नै सकिनँ, त्यही भएर आफूलाई म्यानेज गर्न सिक्दैछु। तर त्यो
It's a point of frustration. ठिक, हजुर, यहाँनिर दुईटा क्वेसन थियो अघिदेखि। सो हजुर सर।
यो थाहा छैन, अब यो भन्छ, पक्कै पर्ला कहीँ न कतै बार्नु होला यो क्वेसनलाई, होइन? यो चाहिँ अब म्यामको, कल्पना म्यामको पीआरआईसँगको इङ्गेजमेन्ट भन्ने हिसाबले पक्कै यो केही रेलेभेन्ट हुन्छ होला भन्ने नै छ। अहिले यो चाहिँ यो इकोनोमिक इन्डिकेटर्सहरू विभिन्न स्टडीहरू गर्ने, त्यसपछि अब यो स्टडीहरू गर्ने, यसको रिपोर्टहरू जेनेरेट गर्ने, अनि अघि नै कुरा पनि आएको थियो, तर सबै रिपोर्टहरू चाहिँ अब यो चाहिँ पब्लिसाइज गर्नुपर्छ भन्ने पनि हुँदैन, केही कन्डिसनहरू होला नि, के कसो, अब ती अर्को कुरा रहे। तर जति पनि आउँछन् नि, ती आएका कुराहरू चाहिँ अब अहिले चाहिँ यो लोकलाइज गर्ने भनिरहेको छ क्या, यो ट्रेन्डी टर्म पनि आइरहेको छ। अब हरेक कुरामा लोकलाइजेसन, हरेक कुरामा लोकलाइजेसन भइरहँदाखेरि त्यस्ता अध्ययनले चाहिँ, अध्ययन र त्यो अध्ययनले ल्याएका चाहिँ इन्डिकेटरहरूको चाहिँ यो स्ट्याटस जुन छ, त्यो स्ट्याटसलाई चाहिँ लोकल लेभलसम्म, हाम्रो चाहिँ अब थ्री टियर्स अफ गभर्मेन्ट भइरहँदाखेरि त्यो लोकल लेभलसम्म चाहिँ पुर्याउने, त्यसलाई सहज र सरल भाषामा चाहिँ एउटा चाहिँ त्यो ग्रासरुट लेभलमा त्यो पब्लिकले बुझ्ने गरी चाहिँ त्यो स्टडीलाई लैजाने दिशामा चाहिँ पीआरआईले कुनै त्यस्तो चाहिँ एउटा रिकमेन्डेसन गरेको अथवा त्यस्तो कुनै थालनी गर्न खोजिरहेको त्यो अवस्था छ कि छैन, यो आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ एउटा कन्सर्न। र अर्को चाहिँ एकैचोटि राखिहालेँ, अब फेरि म गर्न पाइएला भनेर। यो चाहिँ यो अनि अब हाम्रो चाहिँ के छ भने गभर्मेन्टहरू चेन्ज भइराख्ने। अब अहिले त अब के छ, अब यो टर्नओभरको कुरा, गभर्मेन्ट टर्नओभर भनौँ न अब, होइन? यो चाहिँ अब विभिन्न पोलिटिकल आइडियोलोजी अनुसार चाहिँ अब गभर्मेन्टहरू चाहिँ फर्म हुने, अनि त्यो भइरहँदाखेरि स्टडीहरूलाई, यो त त्यस्ता इकोनोमिक स्टडीहरू, त्यस्ता स्टडी, पोलिसी स्टडीहरूलाई चाहिँ आधार मान्ने अथवा ती स्टडीहरूलाई चाहिँ ओबे गर्ने त्यो संस्कार चाहिँ नभएको हो कि अथवा के छ, त्यसमा केही सुधार भएको देख्नु भएको छ यहाँ पीआरआईमा चाहिँ लामो आबद्धता भइरहँदाखेरि भन्ने चाहिँ अहिलेलाई मैले दुईवटा कन्सर्न राखेको थिएँ।
Thank you. हस्, एउटा चाहिँ लोकलाइजेसनको विषय भन्नुभयो, होइन? पीआरआई हामी लिमिटेड बजेटमा बसेर काम गरेर हुन्छौँ। अनि एनुअल हाम्रो रिसर्चको माइलस्टोन प्रोजेक्ट भनेर 10-12 वटा प्रोजेक्ट, ठुल्ठुलो प्रोजेक्टहरू गर्छौँ। र त्यस्तै हाम्रो प्रधानमन्त्री कार्यालयको पोलिसी ल्याबबाट आउने नीतिका मस्यौदाहरूमा हामी एभिडेन्स बेस्ड फिडब्याकहरू पनि दिन्छौँ। यस्तै अन्य करेन्ट इस्युजहरूमा पब्लिक पोलिसी डायलगहरू गरेर पोलिसी ब्रिफहरू निकाल्ने, अनि विभिन्न मन्त्रालय, संसदीय समितिहरूले चाहिँ हामीलाई फिडब्याक दिन बोलाउँदा त्यसरी इनपुटहरू दिने गर्छौँ, होइन? अनि हामीले पब्लिस गर्ने डकुमेन्टहरू चाहिँ पब्लिकली अभाइलेबल हुन्छ सबै। कहिलेकाहीँ ढिलो चाँडो फेरि रिभ्यू प्रोसेसमा अलिकति समय लागे पनि ढिलो चाँडो वेबसाइटमा अभाइलेबल हुन्छ। र यी धेरैजसो अध्ययनहरू जुन चाहिँ तीन तहको सरकारसँग जोडिने हुन्छ, हामी तीन तहकै सरकारमा को मान्छेहरू पुगेर, विभिन्न फिल्डमा पुगेर इन्टरेक्सन गरेर एक लेभलको भनौँ न ग्रासरुटबाट फिडब्याकहरू ल्याएर रिपोर्टमा जोड्ने काम चाहिँ गरिन्छ। त्योभन्दा बाहेक एडभोकेसी र डिसिमिनेसन हामीले गर्दैनौँ, बजेटले नै पुग्दैन। इभन हामी त भ्यालिडेसन रिपोर्टहरू आइसकेपछि भ्यालिडेसन वर्कसप पनि गर्दैनौँ है पीआरआईमा। सो रिसर्चको बेलामा चाहिँ हामी डायलगहरू गर्छौँ, तर मैले देख्छु कि अरूहरू को कोले चाहिँ सानोतिनो रिपोर्ट पब्लिस गर्दा पनि ठुलै प्रोग्राम हुन्छ। पीआरआईमा त्यसको लागि फन्डिङ पनि छैन, अब त्यो म्यान्डेट पनि होइन होला। अलिकति फन्डिङ भएदेखि चाहिँ त्यस्तो गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ। तर एउटा चाहिँ के लाग्छ भने मलाई, यसको पनि एउटा निच ऊ चाहिँ छ के, सर्टेन मान्छेहरू जो पोलिसीमा काम गर्नुहुन्छ, उहाँहरू वेबसाइट नै जानुहुन्छ। हाम्रो डाउनलोडको तथ्याङ्कले चाहिँ त्यो देखाउँछ। अनि सरकारको उपसचिव लेभलको, सहसचिव लेभलको मान्छेहरू पनि एकदमै खोज्दै कहिले आउँछ भनेर आउनुहुन्छ। त्यही भएर कति मान्छेले चाहिँ यो अलिकति एकाडेमिक भयो, यो के अरे लोकसेवा तयारीको लागि भयो पिआरआईको भन्छन्, that's fine. As long as त्यो उपसचिव, सहसचिवहरूले पढ्नुहुन्छ एभिडेन्स बेस्ड पोलिसी मेकिङको, त्यो त राज्यको लागि ठुलो एसेट हो, होइन? अनि एकदमै सबैको चाहिँ भनौँ न पब्लिक आम मानिसमा त्यो सबैलाई थाहा नहुन सक्छ। यो त पोलिसीको लागि एभिडेन्स जेनेरेट गर्ने हो नि त। तर स्थानीय सरकारमा पनि पोलिसीमा आबद्ध मान्छेहरू त खोज्दै आउनुहुन्छ। हाम्रो डायलगहरूमा प्रतिनिधिहरू आउनुहुन्छ क्या, जो विषयसँग सम्बन्धित। अब इभन हामीले यो होइन, पालिका महासङ्घ यस्तो रिप्रेजेन्टेटिभहरू पनि आउनुहुन्छ। कहिलेकाहीँ विषय हेरेर तीन तहकै सरकारको मान्छेहरूसँग इन्टरेक्सन भएर चाहिँ आउँछ। यस हिसाबमा अवेरनेस चाहिँ मैले पिआरआई जोइन गरेको 4.5-5 वर्ष हुन लाग्यो। यो 5 वर्षमा चाहिँ मैले मान्छेहरूलाई पिआरआईको बारेमा थाहा भएको, एभिडेन्स बेस्ड पोलिसी मेकिङ भने के हो अलिअलि बुझ्न थाल्या, हल्का त्यो चाहिँ महसुस भइरहेछ। र यो नलेज इकोनोमीमा काम गरे भएर एकदमै यो इलेक्सन अगाडि नेताले भाषण गरे जस्तो पपुलिस्ट हुँदैन, इन्स्टन्ट ग्राटिफिकेसन, आजै यो थिचेर त्यो रिपोर्ट आउँदैन। हामी रिभ्यू प्रोसेसबाट जानुपर्छ, एक्सटर्नल कन्सल्टेसनबाट, यति धेरै लामो प्रोसेस हुन्छ नि त। त्यही भएर चाहिँ यो चाहिँ एकदमै यो कुर्सीमा बसेर 12 घन्टा 16 घन्टा काम गर्न सक्ने मान्छेहरूले गर्ने त्यो टाइपको भयो रिसर्च भने। त्यस्तै अब पोलिसी बनाउने पनि त्यस्तै खालको मान्छेहरू हुनुभयो भएर अब सबै के भन्ने, अब मैले एन्ड प्रडक्टलाई रिफर गर्ने सबैजना चाहिँ नहुनु होला, तर सबैलाई सोचेर चाहिँ रिपोर्टमा एभिडेन्सहरू पनि ल्याइया हुन्छ। अब पोलिसी बनाउँदा त सकेसम्म सबैलाई नै सोच्नु पर्छ नि त, होइन? र त्यो हामीले एभिडेन्स जेनेरेट गर्दा पनि सकेसम्म पार्टिसिपेटरी बनाउनु चाहिँ प्रयास गरिरहेको हुन्छौँ। अनि अर्को एउटा के सोध्नुभयो अरे मैले?
जस्तै अब यो इलेक्सनको माहौल पनि छ, यो प्रतिज्ञा पत्र, बाचा पत्र, केही पत्र, केही पत्र आइरहँदाखेरि त्यो त्यस्तो र अनि प्लस अब त्यो अब गभर्मेन्टहरू पनि नयाँ फर्म हुँदाखेरि तिनीहरूले प्रिभियस स्टडीहरूलाई, प्रिभियस रिपोर्टहरूलाई त्यसलाई कतिको चाहिँ रेफर गर्छन्, कतिको अवेर गर्छन्, त्यो चाहिँ त्यो भइगयो। अब हामी आफै बनाउने भन्नुहुन्छ कि पुरानो स्टडीलाई एउटा एनालाइज गरेर अगाडि बढ्ने?
ए, मेरो अनुभवमा, त्यही भने मैले 4-5 वर्षको अनुभवमा इभन पोलिटिसियनहरू विभिन्न संसदीय समितिमा पनि कहिलेकाहीँ हामीलाई बोलाउनुहुन्छ, तपाईँहरूको के फिडब्याक छ भने, होइन, आउनुहोस् भन्नुहोस्। अनि कहिलेकाहीँ उहाँहरूले भने इस्युहरूमा हामीले डायलगहरू पनि गरेर सुझावहरू दिने, होइन? अनि कहिलेकाहीँ चाहिँ हामीले नै इभन यो अप्पर हाउस, लोवर हाउसको सांसदहरूसँग इन्टरेक्सन, नीति निर्माण प्रक्रियामा दोहोरो संवाद त्यस्तो पनि गर्ने चाहिँ गरेका छौँ। अनि हाम्रो चाहिँ फेरि यो सरकारी संस्था भएर सबै यो पार्टी त्यो पार्टी भन्ने भएन, सबैलाई इक्वली सर्भ गर्ने संस्था भयो। अब बिस्तारै चाहिँ अवेरनेस सबै पार्टीको भनौँ न प्रतिनिधिहरूमा बढ्दै थियो। अब आउने संसदमा पनि अब होला, अब हामीले पनि इन्टरेक्सनहरू गर्नुपर्छ होला।
त्यसमा चाहिँ म अलिकति थपिदिउँ है। लोकल इन्डिकेटर्सहरू नेपालमा इन्डिपेन्डेन्ट गैर सरकारी अनुसन्धान संस्थाहरूले इस्ट्याब्लिस गर्न नखोजेको होइन, कतिजनाको प्रयास भइरहेको छ। कम्पिटिटिभनेसमा प्रोभिन्स वाइजको इन्डेक्स निकाल्नेदेखि लिएर के भन्छ यो व्यावसायिक वातावरण कस्तो छ भन्ने कुरामा इन्डेक्सहरू। सो इकोनोमिक इन्डिकेटर सक्दो तल्लो लेभलमा लैजाउँ भनेर चाहिँ प्रयास चाहिँ एक लेभलमा भएको छ। सरकारको तर्फबाट पनि डेटा जेनेरेट नहुने होइन, कहाँ खोज्ने भन्ने थाहा पाउनुपर्छ भन्ने हो। त्यो चाहिँ अब नेपालको एउटा विडम्बना जस्तै लाग्छ यो स्पेसमा काम गर्दाखेरि। अनि त्यो चाहिँ जस्तो किनभने हामीले पब्लिक फाइनेन्सको डेटा चाहिँ audited data Office of Auditor Generalबाट पाउँछौँ, तर त्यसको लागि कतिवटा केसमा त हामीले त के भन्छ, आरटिआई नै दर्ता गर्नुपर्छ। उहाँहरूले त्यति सजिलै दिनुहुन्न, होइन? राइट टु इन्फर्मेसन नै दर्ता गरेर बल्ल बल्ल त्यो डेटाहरू रिलिज हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ एकदम तपाईँको लाइफ अप्ठ्यारो पारिदिनुहुन्छ, किनभने एकचोटि जाँदा हामीलाई के भन्छ, सबै स्थानीय तहको संस्थाहरूको चाहिँ एनुअल, उहाँहरूले अलरेडी अपलोड गर्नुभएको प्रोग्रामको चाहिँ एनुअल एक्सपेन्डिचर प्याटर्न चाहिएको थियो। अब त्यो उहाँ ओएजीमा रेजिस्टर हुन्छ, त्यो दिनुहोस् न भनेर भन्दाखेरि उहाँले सबै स्थानीय तहबाट स्वीकृति लिएर आउनुहोस् भन्नुभयो। अब हामी एउटा सानो संस्था हो, सबै गएर स्वीकृति ल्याउन भ्याउँदैन, सक्दैन, त्यो के भन्छ, फाइनेन्सियली पोसिबल हुँदैन, होइन? सो डेटा एक लेभलमा जेनेरेट चाहिँ भइरहेछ, कहाँ खोज्ने, त्यसलाई कसरी युज गर्ने भन्ने चाहिँ नेपालमा अझै पनि अलिकति च्यालेन्ज नै देख्छु मैले, just adding on to that. Second कुरा एड गर्न खोजेँ मैले इन this context कि नेपालमा एउटा भाष्य अघि हामी यत्तिकै गफ गर्दा पनि भइरहेको थियो, नेपालमा प्रोग्रेसै भएको छैन भन्ने भाष्य। यो चाहिँ सुन्दा अचम्म लाग्छ, किनभने पोलिसी स्पेसमा हेर्नुभयो भने खासमा धेरैवटा प्रोग्रेस भएको छ, नभएको होइन। र त्यो मार्जिनल प्रोग्रेस हो, होइन? हामीलाई एकदम सजिलो छ, तपाईँ स्पेसली ब्युरोक्राट्स र पोलिटिसियन दुइटै ग्रुपसँग काम गर्नुभयो भने, ब्युरोक्राटसँग काम गर्नुभयो भने उहाँले पोलिटिसियनलाई देखाउनुहुन्छ, यिनीहरूले केही बुझ्दैनन्, आएर उहाँ आफ्नो पाराको कुरा गर्छन् भनेर भन्नुहुन्छ। पोलिटिसियनलाई कुरा गर्नुभयो भने हामी जान्छौँ, हामी खासमा केही बुझ्दैनौँ, तर उहाँहरूले के के भनिदिनुहुन्छ त्यही घुमाइदिनुहुन्छ, त्यसैमा सही गरेर आउँछौँ भनेर भन्नुहुन्छ। So there is this conflict क्या उहाँहरू दुईवटा ग्रुपमा। तर अहिले more and more, at least in the last parliament or couple of last, हामी त 2008 देखि नै गरेको, सो गणतन्त्र आएपछिको सक्सेसिभ पार्लियामेन्ट्समा चाहिँ एक लेभलको अवेरनेस अन, चाहे त्यो जुनै पनि पार्टीमा होस्, एक लेभलको अवेरनेस फ्रम सर्टन पोलिटिसियन्स र certain bureaucrats within the bureaucracy. त्यही भएर नेपालमा चाहिँ रिफर्म is accidental, किनभने पर्सनालिटी ड्रिभन छ। Whenever reform happens, that is completely personality driven, it's not institutional. Institutional अहिलेसम्म संस्थागत हामीले गर्न सकेका छौँ जस्तो लागेको छैन मलाई चाहिँ, फ्रम my experience है, it's staying outside the government. सरको क्वेसन थियो।
मलाई चाहिँ कस्तो लाग्यो अहिले अब म्याडमहरूको कुरा सुन्दा, आफ्नो पनि एक्सपिरियन्स हेर्दाखेरि हाम्रो फाउन्डेसन कहाँ छ? We are talking based on that foundation or driven फाउन्डेसनबाट कुरा गर्दैछ। हाम्रो धरातल एउटै कुरा छ, एउटा छ, गर्न खोजे अर्को छौँ क्या। फन्डामेन्टल ल्याकिङ त्यहाँ छ। म्याडम पढेर आउनुभयो वेस्टर्न वर्ल्डबाट, तपाईँको आइडियोलोजी त्यसरी नै डेभलप भएको छ, त्यहाँको थिङ्किङ प्याटर्न, त्यहाँको फिलोसोफी छ। हामी सबै नेपालीको बेसिस केमा अडिया छ क्या अहिलेसम्म? संसार अहिलेसम्म चलेर त आएको थियो नि नेपाल। What is the basis of that? त्यो बेसिसको फाउन्डेसन पत्ता लगाउनु भयो भने रिसर्चको ल्याकुना त्यहाँ हुन्छ। र हामी सबै ड्रिभन डेटालाई, ड्रिभन पोलिसीलाई हामी यहाँ इन्जेक्ट गरिरहेका छौँ क्या, which is a fundamental law from the expertise, not from general people. हामी गाउँमा बस्ने, भकेरा सोर्ने, घाँस काट्ने मान्छेलाई के थाहा छ? मेरो छोरोले यहाँ पढ्ने बित्तिकै बाहिर जान खोज्छ भने त्यो मेरो कमजोरी। म युनिभर्सिटीमा पढाएर पनि मेरो छोरोलाई मैले चाहिँ चाहेको शिक्षा दिन सक्दिनँ भनेपछि त मैले जा भन्नु पऱ्यो नि त लेबर काम गर्नु। तपाईँहरू पोलिसी बनाउनुहुन्छ, मान्छेलाई ओपन जाने, फ्री इकोनोमी छ, विदेशमा जाऊ भन्नुहुन्छ, अनि यहाँ ब्यारेन ल्यान्ड राखिस् भने कारवाही गर्छु, प्रोग्रेसिभ ट्याक्स लगाउँछु भन्नुहुन्छ। कन्ट्राडिक्टरी इभिडेन्स भएन? यो कुरामा कहिले पनि हाम्रो इन्टेलेक्चुअलले फोकस गरेन क्या, पोलिसी एक्सपर्टले कहिले पनि गरेन। तपाईँ हेर्नुहुन्छ, एउटा पार्टीको मान्छे आउँछ, एउटा पोलिसी बनाउँछ, अघि भने जस्तै। तर कमन पोलिसी चाहिँ के हो त? हाम्रो फाउन्डेसन के हो? ओरिएन्टल फिलोसोफीबाट हामी हुर्किया छौँ। हामी न्युक्लियर फ्यामिलीको पनि एक्सट्रिम एक्सर्साइज यहाँ गराउँदैछौँ क्या। अनि कहिले म्याच हुन्छ? कहिले पनि हुँदैन। खोजेको वेस्टर्न वर्ल्डले त्यही हो। तपाईँको हातमा ऐना छ अहिले, म त्यसलाई ऐना भन्छु होइन, मोबाइललाई। तपाईँ ऐना हेर्न थालेपछि सबै बिर्सिनुहुन्छ, मेरो कहाँ राम्रो छ, कता बनाउने, के गर्ने, मोबाइलको काम त्यही होइन। त्यसलाई प्रोडक्टिभ युजमा गर्ने कुरा अहिलेको अस्ट्रेलियाले, जापानले, उता कुन कुन वेस्टर्न कन्ट्रीले ब्यान गर्दै लाइसक्यो होइन, तर हामी त त्यसलाई ओपन गर्दैछौँ, फन्डामेन्टल राइट भन्दैछौँ। सबै कन्ट्रीमा फेसबुकले अथवा यो सोसियल मिडियाले रजिस्टर्ड हुनुपर्ने, नेपालमा किन नहुने? त्यो भनेर म चाहिँ कम्युनिस्टको फिलोसोफीको मान्छे होइन, तर तपाईँको राज्यको त्यो नियम, त्यो कानुनले गर्नुपर्छ कि पर्दैन? त्यो स्पेस एक्टले अथवा चाहिँ मेटाले उसले गर्नुपर्छ, फलो गर्नुपर्छ, पर्दैन? तपाईँलाई कानुन मिचेर ठुलो भयो भन्दैमा जे पनि गर्ने, म यहाँ शक्तिशाली छु, अहिले सबै हिर्काउँदै हिँड्ने, त्यही त भयो नि। त्यही भएर डाक्टर विपिन अधिकारीले ओलीले गरेको कुरा ठिक हो, एज ए कन्ट्रीको पर्सपेक्टिभबाट, पोलिसी मेकिङबाट भन्नुभएको। कति गाली खानुभयो देखिरहनु भएको छ यहाँहरूले। त्यसै कारण हाम्रो फन्डामेन्टल क्वेसन कहाँ हो, हाम्रो जग के हो र त्यसबाट के पोलिसी बनाउने? We should have our own generic policy क्या, ड्रिभन पोलिसी भयो एउटा। अर्को चाहिँ रेमिटेन्सको कुरा गर्नुभयो। अब फेरि रेमिटेन्स भोलि कुनै न कुनै माध्यमबाट गभर्मेन्टले मैले 10 नङ्ग्रा खियाएर मलाई जाने बेलामा पैसा तिर्दिएको छ गभर्मेन्टले, अनि त्यो गभर्मेन्टलाई ल्याएर मैले कमाएको पैसा फ्रीमा दिनुपर्ने अथवा सर्टेन इन्ट्रेस्ट रेटमा दिनुपर्ने, वाइ? मलाई जाने बेलामा न ट्रेनिङ दिएको छ गभर्मेन्टले फ्रीमा, न पैसा हालिदिएको छ, न केही गरेको छ, उल्टो पैसा मिडलम्यानलाई, ब्रोकरलाई खुवाएर चाहिँ कुरा गर्दाखेरि अनि मैले उहाँ 10 नम्बर 50 डिग्रीमा कमाएको पैसा यहाँ तपाईँको गभर्मेन्टले खुर्क दिनुपर्ने सेयर हाल्न हाइड्रो पावरमा, वाइ? हो, यो पोलिसीमा चाहिँ तपाईँ हामीले इभन इन्टेलेक्चुअलको अब यहाँ 20,000 25,000 उसको अहिले सरले भनिहाल्नुभयो बाचा पत्र, it's hopeless, केही पनि होइन। खालि तपाईँ हामीलाई त्यसले केही असर गर्छ? हामी अलिअलि पढेलेखा भनाउँदाहरू जसले आफ्नो विवेकले भोट हाल्छ, त्यो घोषणापत्रले तपाईँलाई भोट हाल्न ड्राइभ गर्छ कि गर्दैन? हामी आफैले आफैले सोचौँ त, गर्दैन भने त्यो कसलाई बनाएको रहेछ? Those who can drive in a single एक चाक मासु भातमा, तिनीहरूलाई नै बनाएको रहेछ। हो, यसमा काउन्टर दिएर इन्टेलेक्चुअलले लेख्नु पऱ्यो नि त। हामी सबै वेस्ट ड्रिभनका फिलोसफीका कुरा लेख्छौँ, आर्टिकल लेख्छौँ, तर हाम्रो जग र हाम्रो फाउन्डेसनलाई बिर्सेर त्यो रेमिटेन्सको पोलिसी पनि भोलि म्याडमहरूले एउटा रिपोर्ट दिनुभयो भने गभर्मेन्टले गर्छ।
एउटा चाहिँ सरले त्यो अघि विभिन्न सोसियल मिडियाको कुरा ल्याउनु भयो। राज्यको सोसियल मिडिया पोलिसी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, किनकि जति ओपन डेमोक्रेसी भने पनि अमेरिकाले त्यो कन्ट्रोल गर्छ भित्रभित्र है, चाइनाले अगाडि नै गर्छ होइन, त्यस्तै अब अस्ट्रेलिया अरू देशहरूले पनि गर्दैछन् भने नेपालको आफ्नो पोलिसी हुनुपर्छ। तर अस्ति जेनजी मुभमेन्टभन्दा अगाडि यो पुस्ता भने त गिग इकोनोमीमा पनि निर्भर छ होइन, ऊ जन्मिँदैखेरि हातमा चाहिँ फोन लिएर जन्मियो होइन, भनेपछि उनीहरूलाई 27वटा सोसियल मिडिया एकैचोटि कट अफ गर्दाखेरि त उनीहरूको व्यवसाय पनि त धराशायी भएको थियो नि त होइन। अनि त्यसले चाहिँ चारजनाको जागिर गयो भन्ने जस्तो सेन्टिमेन्टहरू आउँदाखेरि अलिकति होइन मुटुमै छोएको होला। हजुर, अनि त्यही त, अनि त्यस्तो कुराहरूलाई कसरी लानु पर्थ्यो भनेर अलिकति एक्सर्साइज हुनु पर्थ्यो। 27वटा पहिला हामीले टिकटक ब्यान जसरी गरेका थियौँ त्यसरी नै अरूहरू पनि बिस्तारै गर्नु पर्थ्यो प्रोसेसमा गएर। त्यसमा अलिकति केही कमजोरी भएको हुन्, तर त्यो गर्दै नगर्ने भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। सबैले गरिरहेछन्, हामीले पनि गर्नुपर्छ। अनि यो स्टडीहरूले पनि देखाइरहेछन् कि यो जुन लेभलको एक्सेस त्यो भइरहेछ त्यो चाहिँ साइकोलोजिकली पनि डेट्रिमेन्टल छ, स्पेसली युवालाई होइन। पढिरहेको छु मैले पनि, अनि त्यही भएर त्यो उसमा अग्री गर्छु। अनि सरले भन्नुभयो बाहिरबाट पढेर आउँछौ अनि त्यो एकदमै गर्छौ त्यो रिफर्मको एजेन्डा। पहिला चाहिँ के भएको थियो भने त्यो वासिङटन कन्सेन्ससको बेला चाहिँ सुरुमा इभन यहाँको भनौँ न फर्स्ट जेनेरेसन अफ रिफर्मको बेला चाहिँ हामीले पनि नेपाललाई अब मार्केट ड्रिभन इकोनोमी बनाउन रिफर्महरू ल्यायौँ। धेरै वेस्टर्न ड्रिभनै थियो कि आइएमएफ वर्ल्ड ब्याङ्कले ड्रिभन, तर संसारभरि ती रिफर्म एजेन्डाहरू प्रयोग भएको थियो नि त कता कता होइन। ल्याटिन अमेरिकादेखि हाम्रो इस्ट एसियन टाइगरदेखि ठेलीका ठेली किताबहरू निस्किएका छन् कि ती रिफर्महरू कसरी काम कति काम गरे कति गरेनन् होइन। मैले चाहिँ ती ठेलीहरू पनि पढेको छु है। त्यही भएर सरले एकदम वेस्टर्न अमेरिकन युनिभर्सिटीबाट पढ्यो भन्दैमा क्रिटिकल्ली हेरेको छैन भनेर चाहिँ भाष्य निर्माण नगर होइन। त्यही भएर एज एन एक्सपर्ट संसारभरि ती रिफर्म कति काम गरे गरेनन् त्यो बुझेर फेरि संसारमा भइसकेको कुरालाई त्यो रिइन्भेन्टिङ the wheel पनि त हामीले गर्नु भएन नि त। के कुराहरू काम गरेका थिए के गरेका थिएनन्, नेपालको भूगोललाई सुहाउँदो कुरा के हो हामीले त्यो त अवश्य सोच्नुपर्छ होइन। र अनि म पर्सनली म पनि अहिले के भन्छु भने 5 वर्ष नेपाल बसिसकेपछि मैले सोच्ने र म अमेरिकामै हुँदा सोच्ने कुराहरू त अलिक भिन्नै त भइहाल्छ नि त। ग्राउन्ड रियालिटीमा भिज्न त 3-4 वर्ष त लागिहाल्छ नि त फेरि होइन। अनि त्यस हिसाबमा अब I agree with you, त्यो भएर त्यो एकदमै ब्लेम गेम पनि नगरौँ। तर I agree कि तर एक्सपर्टले पनि क्रिटिकली इभ्यालुएट गरेर जसले जे भने त्यही चाहिँ गर्ने होइन, आफ्नो माटो सुहाउँदो भूगोल सुहाउँदो कुरा नै गर्ने हो।
अनि अघि सरले लोकलाइजेसन भन्ने टर्म युज गर्नुभएको थियो, रिफर्मका एजेन्डाहरूलाई पनि लोकलाइजेसन चाहिँ गर्नुपर्ने हो, होइन? अहिले यति राखेँ सर।
मैले त्यसमा जस्ट वान थपेँ। एउटा चाहिँ पिआरआई जुन इस्ट्याब्लिस भयो, त्यो नै काउन्टर पोइन्ट हो सरले भनेको, किनभने यो ट्रेन्ड चाहिँ 90s onward एकदमै हावी देखेको हाम्रो ब्युरोक्रेसीमा। जस्तो अन्तर्राष्ट्रिय कन्फरेन्समा जानुहुन्छ अनि केहीमा सही गरेर आउनुहुन्छ, अब त्यो अन्तर्गत नीति बनाउनु पर्यो हामीले, चाहे त्यो वातावरणको होस्, वातावरणमा यो एकदम धेरै भएको छ। सो वातावरणको नीति बनाउनु पर्यो। अब हामीले त गरेको छैन, यहाँ नेपालको वातावरणको न अध्ययन गरेको छ न इसिमोडले गरेको छ अथवा कसै अरू दात्री संस्थाले गरेको छ। दात्री संस्थासँग एउटा स्याम्पल रेडी छ क्या। अब म नै सोच्नु, म सहसचिव लेभलको मान्छे हो नेपाल सरकारमा, मैले के गर्छु त, त्यो स्याम्पल ल्याएर कपी गर्छु, सजिलो भयो, मेरो पनि काम छ। मैले अब किनभने म त अब त्यसमा विज्ञता हासिल गरेर नेपालको रियालिटी बुझेर बनाउँछु भने अब उता साइन गरेर आइसकेँ, यता लागू गर्न ढिलो भइसक्यो, के छ भन्दा मैले स्याम्पल खोज्छु। अधिकांश इन वान सेन्स हाम्रो पोलिसी त्यसरी बनेका छन्, नबनेका होइनन्, त्यो एकदमै धरातल हो, होइन? र त्यसले नै होला सायद यत्रो धेरै इम्प्लिमेन्टेसनमा हामीलाई र स्टेट क्यापासिटीमा क्रन्च भएको। जस्तो हामीले रिसेन्टली एउटा अध्ययन गरेका थियौँ, डेमोक्रेटाइजेसन एकदमै कन्ट्रोभर्सियल होला, किनभने डेमोक्रेटाइजेसन नै कहिले गर्ने भनेर। तपाईँ अधिकांश देशको डेमोक्रेटाइजेसनहरू जसले चाहिँ अगाडि फड्को मारे, उनीहरूको चाहिँ पर क्यापिटा इन्कम धेरै हाई भएपछि डेमोक्रेटाइजेसनमा गएछन् क्या उनीहरू। त्यो भयो भने चाहिँ स्टेबल भयो गभर्मेन्ट। यो फेरि एकदम एकाडेमिक एक्सर्साइज हो, it's not my position on democracy है। As a Nepali, I believe in free rights, but this is an academic, academically त हेर्नु पर्यो, मैले त ट्रेन्ड हेर्नु पर्यो, होइन? ट्रेन्ड हेर्दाखेरि त्यो देखिन्छ, होइन? एउटा level of per capita income पुगेपछि डेमोक्रेटाइज गरेकोले चाहिँ साह्रै राम्रो। त्यसमा एक दुईवटा एक्सेप्सन चाहिँ India is one of them, एकदम पुवर पर क्यापिटा इन्कममा डेमोक्रेटाइजेसन गरेको। सो इन्ट्रेस्टिङ इक्जाम्पल हो, होइन? कल्चरली स्पिकिङ हामीलाई जतिकै मन पऱ्यो पनि नमन पऱ्यो नि धेरै क्रस कल्चर छ, ग्राउन्ड रियालिटिज एकदम सिमिलर छ हाम्रो कतिवटा, specially with Bihar and Uttar Pradesh चाहिँ एकदम सिमिलर छ कतिवटा, होइन? सो उनीहरूले के गरे त, कसरी यसलाई ओभरकम गरे? उनीहरूले पनि त्यही बिहार र उत्तर प्रदेशमा चाहिँ त्यो ओभरकम गर्न सकेका छैनन्, होइन? So there is a theory in that, होइन? त्यो त्यसरी पनि हेर्नुपर्छ लेन्सबाट, होइन? किनभने डेमोक्रेटाइजेसनले नेचुरली मान्छेको चाहिँ सरकारबाट एक्सपेक्टेसन बढाउँछ, होइन? मलाई त डेमोक्रेटिक भइसकेपछि त मेरो त राइट हो, राइट भएपछि त मैले त त्यति एक्सपेक्टेसन सरकारले त यति फुलफिल गर्नु पर्यो भने मैले I have every right to keep that expectation मेरो गभर्मेन्टसँग हो, because my vote is my power, होइन? त्यो भएर मैले त्यो एक्सपेक्टेसन राख्छु। त्यो एक्सपेक्टेसन राखिसकेपछि तर अब तपाईँ नेपाल सरकारको, त्यही भएर हामी स्टेट क्यापासिटीमा अझ धेरै चिन्ता गर्न थालेको, होइन? किनभने नेपाल सरकारको स्टेट क्यापासिटी हेरौँ न त, हामी मध्येबाटै जानुहुन्छ, के भन्छ, निजामती सेवा पढ्नलाई, होइन? अहिले भने हाम्रो पनि पब्लिकेसन म्याक्सिमम् डाउनलोड गर्ने लोकसेवाको जाँच निस्किने बेलामा हो, होइन? धेरैजना सबैभन्दा सरकारी कर्मचारीले बढुवाको लागि पढ्नुहुन्छ, होइन? हाम्रो पनि पेपरहरू है। सो त्यो हिसाबमा in one sense I take it the same way, होइन? कमसेकम त्यो एभिडेन्स त काहीँ न काहीँ त पसिरहेको रहेछ नि भनेर। Whether it gets implemented or not is a long game. I might not be around to see it. Exactly.
क्राइसिस त नभन्नु, त्यो यो सिचुएसनमा पनि ग्यास दिन सक्दिनँ भनिरहे, पार्टीले त्यो ग्यास छ भन्छ। स्टेटको रेस्पोन्सिबिलिटी चाहिँ मैले जीवन निर्वाह गर्न सजिलो फिल गरिरहेको छ कि छैन? एक्सेप्सनल या भेला एउटा अनलाइनबाट आएर अथवा देखेर रजिस्टर गरेर आउने होला भावी सबै त्यसरी नै आएको। तर स्टेटको अब्लिगेसन मेरो जीवन निर्वाह सहज बनाउने कहाँ छ त पोलिसी? एउटा एकछिन हामी चाहिँ खाने मान्छे होला अथवा केही होला, तर बाटोमा हिँड्ने अथवा चाहिँ ठेलागाडी चलाउने मान्छेले मैले सहज तरिकाले जीवन निर्वाह गर्न मलाई स्टेटले के दियो? कहिले प्राइभेटाइजेसन गर्ने र कहिले चाहिँ मेरो जीवन निर्वाहको ग्यारेन्टी स्टेटले गर्ने? मलाई चाहिने बेसिक निड्सका कुराहरू जतिखेर एकछिन मापदण्ड थियो, अहिले पनि अहिले कुरा त त्यही रहेछ है। जसमै डेमोक्रेसी भयो भने गाँसबास कपासै रहेछ भनेपछि त्यो मैले सहज रूपले मैले आज बिहान खाएँ भने बेलुका के खाउँ भन्ने वातावरण नआउनको लागि स्टेटले मलाई के फेसिलिटेट गर्यो क्या? अनि मेरो कन्जम्सन, मेरो अर्निङमा चाहिँ उसले क्लेम गरिरहेको छ। एउटा कुरा। अर्को कुरा, स्टेटले तपाईँलाई गरिबी बनाउँदैछ, मलाई गरिबी बनाउँदैछ। जसरी अहिले रेमिटेन्सको कुरा तपाईँले भन्नुभयो अथवा हामीले सबैले भनिरहेको छ, यत्रो पर्सेन्टेजमा आइरहेछ, खरब त लिक्विडिटी भएर जम्मा भएर बसिरहेछ। मलाई ट्रेड युनियनको नाममा, श्रमको, लेबरको नाममा मैले काम गराउने कम्पनीमा चाहिँ मैले फ्रिली काम गराउनु पाउँदैन भनेपछि मैले किन इन्भेस्ट गर्ने छु? मलाई फेसिलिटी पनि छैन। एउटा कुरा, 5 लाख बोकेर हिँड्न नपाउने देशमा तपाईँले के रिफर्म गर्ने क्या?
Very good question, very good question.
अहिले तपाईँ एक वर्षसम्म कति पैसा ल्याउँछौ ल्याऊ, खरबौँ रुपियाँ ल्याऊ, तर अन्टिल एन्ड अनलेस इन्भेस्टमेन्ट गर्ने कुरामा प्रोजेक्ट लिएर आऊ, I disburse 100% भनिदिनुहोस् त। म अनि यो युनिभर्सिटी छोडेर चिया खेती गर्न जान्छु, अलैँची खेती गर्न जान्छु, किवी खेती गर्न जान्छु, कफी खेती गर्न जान्छु। त्यो पोलिसी कहिले बनाउनु?
ट्रु। मलाई अलिकति फोकस गर्न मन लागेको एक्ज्याक्टली नेपालको नयाँ सरकार आउँदैछ, हाम्रो स्ट्रक्चरली सरले भने जस्तो प्रायोरिटी के हो त? Where should we be focusing on? यत्रो धेरै अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ अहिलेसम्म। ल, नेपालमा एउटा अनुसन्धान गर्न एकदम गाह्रो भनेको डेटा खोज्नलाई गाह्रो छ भन्ने आफ्नो ठाउँमा छ, तर डिस्पाइट that तपाईँहरूले अहिलेसम्म पिआरआईमा गरेको काम त्यो सबै हेर्दाखेरि चाहिँ स्ट्रक्चरली प्रायोरिटी वाइज यस्तो यस्तो कुरामा चाहिँ फोकस गरौँ भनेर, this might unleash the potential नेपालको भन्ने खालको।
अब मलाई लाग्ने कुरा भन्छु होइन, यो बेस्ड अन अब रिसर्चमा काम गरेर सधैँ डेटाहरू हेर्ने, यो विभिन्न विषयमा हेर्दाखेरि मलाई एकदमै सरले भन्नुभयो नि, अरूले ड्राइभ गरे होइन कि देशको भूगोल सुहाउँदो कुरा मलाई लाग्ने चाहिँ मैले पनि दिमागमा राखिरहेको कुराहरू एउटा चाहिँ भर्खर अहिले भन्नुभयो नि त्यही कुरा के प्राइभेट सेक्टरको रिस्क लिने कपासिटी होइन, ट्रस्ट बिल्डिङ कसरी गर्ने भन्ने कुरामा राज्य
छैन कि हामी बुक जोड्नलाई धौधौ भएको मान्छेले तपाईँ पैसा हुने झिटाउनु भयो भन्ने बेलै
होइन होइन होइन, त्यो बिग्रिया एकछिन सर, अब एकछिन है सर, के भने प्राइभेट सेक्टरको क्रेडिट जुन अहिले चलायमान भएको छैन त्यसलाई चलायमान बनाउन चाहिँ रिस्क डाइभर्सिफिकेसन गर्नै पर्यो होइन। सरकारले अघि भन्नुभयो चिया खेती गर्छु मलाई ऋण देऊ भन्दाखेरि त्यहाँ ऋण त फेरि कोलाट्रलै राख्नुपर्छ नि त, जग्गा धितो राख्नुपर्छ होइन।
पवन गोलेलाई रोल दिन्छ मलाई।
हो, भनेपछि त्यो त्यहाँनिरको इनइक्वालिटी हटाउनु पर्यो। कसैले चाहिँ म अब चिया खेती गर्छु भनेर एउटा राम्रो प्रोजेक्ट लान्छ भने प्रोजेक्ट बेस्ड लेन्डिङ हुनु पर्यो। अनि त्यो फेरि कागजमा मात्र दिने भनेर भन्नु भएन, साँच्चीकै इम्प्लिमेन्टेसनमा क्रेडिट चाहिँ जानु पर्यो है। एउटा त्यो उद्यमशीलताको लागि चाहिँ प्रवर्धन गर्नै पर्यो। अनि दोस्रो चाहिँ मलाई के लाग्छ भने अब जलविद्युतलाई चाहिँ राज्यले विगत 2 दशकदेखि, लगभग 2 दशकदेखि भनौँ न नीतिगत प्रोत्साहन दिँदै आइरहेको छ, तर जलविद्युत सेक्टरले चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ गर्न सकेको छैन। जिडिपी ग्रोथमा कन्ट्रिब्युसन गरे पनि इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेको छैन। जलविद्युतमा इम्प्लोइमेन्ट जेनेरेट गर्नलाई अब ट्रान्समिसन लाइनको मेकानिजमहरूदेखि अब त्यो हामी अब भनौँ न एक्सपोर्टतिर गइरहँदाखेरि अब off season, peak of the season त्यो विभिन्न छ नि। जलविद्युतबाट इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्ने, राज्यले अलरेडी प्रवर्धन गरिरहेको क्षेत्र हो र अझ प्रवर्धन चाहिँ गर्नुपर्छ, तर इम्प्लोइमेन्ट पनि जेनेरेट होस् त्यहाँबाट होइन, त्यो दोस्रो लाग्छ। अनि तेस्रो चाहिँ नेपालमा अघि यहाँ इम्पोर्ट सब्सटिट्युसनको कुरा आइरहेको थियो, सर्टेन कृषि प्रडक्टहरूलाई होइन, नेपालमा अब जस्तो चिया के भइरहेछ, नेपालमा कसैले खरिद गर्दैन नि त, भारतबाट आउँछ, खरिद गरेर बङ्गाल लग्छ, दार्जिलिङ टी भनेर संसारमा बेच्छ होइन। अब नेपालमा चाहिँ त्यो चिया खरिद गरिदिनु पर्यो, त्यसको लागि पनि सरकारले प्राइभेट सेक्टरलाई पनि प्रोत्साहन गर्न सक्छ होइन। प्राइस इन्स्योर गर्नु पर्यो नि त देशभित्रै। चिया एउटा हाम्रो हो जुन चाहिँ अहिलेसम्म भएको छैन। त्यस्तै अब विभिन्न निस प्रडक्टहरू छन् हाम्रो, अदुवा, अलैँचीहरू, तिनीहरू पनि थोरै थोरै प्राइसमा थोरै स्केलमा बाहिर गइरहेछ होइन, एक्सपोर्ट एक्सपोर्ट भन्छ तर एकदमै लिमिटेड क्वान्टिटीमा। यी सर्टेन निस प्रडक्टहरूलाई चाहिँ खेती गर्नलाई इन्सेन्टिभाइज गर्नु पर्यो र राज्यले प्राइभेट सेक्टरलाई होइन भनौँ न प्राइभेट सेक्टरलाई पनि इन्करेज गरेर खरिद गर्नु पर्यो र प्रोसेसिङ प्लान्टहरू चाहिँ लगाउनु पर्यो, भ्यालु एड गरेर मात्र एक्सपोर्ट गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ, सुरुमा यो यसमा एक्सपर्टिज भएका विदेशी दुई चारजना ल्याएरै यहाँ इस्ट्याब्लिस गर्नु पर्यो भने पनि त्यसमा धेरै एकदमै नेसनलिस्टिक नभौँ होइन। सुरुमा एक्सपर्टिज जहाँबाट ल्याउनु पर्ने हो, देशभित्रै छ भने देशकै प्रयोग गरौँ, छैन भने बाहिरबाट ल्याएर भए पनि यी कुराहरूमा चाहिँ इस्ट्याब्लिस गर्नु पर्यो र भइसकेपछि त्यहाँ पनि इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। र यी खाली जग्गाहरूको कुरा गर्नुभयो होइन, नेपालको चाहिँ एउटा समस्या के रहेछ भने अब छ हाम्रो गरेन यताउति भन्छ, तर इभन यो भनौँ न लिमे भैँसी भन्ने भैँसी छ नि एउटा, त्यसको मासु चाहिँ बिफ जस्तो हुँदो रहेछ।
चाइनाले चाहिँ ल नेपालमा प्रड्युस भयो भने म जति भने नि किनिदिन्छु भनेको रहेछ होइन। तर हामीले स्केलमा सर्टिफाइड लिमे भैँसीको मासु चाहिँ चाइनामा पुर्याउनै सकेनौँ, लिमिटेड छ होइन। हुँदाहुँदै कहिलेकाहीँ के भएछ, इन्डियाबाट ल्याएर रङ ब्रान्डिङ गरेर गरेछौँ होइन। त्यस्तै अब हाम्रो डिमान्ड हुँदा, पस्मिनाहरूको डिमान्ड हुँदा पनि हामी मास स्केलमा गर्न नसक्ने हाम्रो समस्या रहेछ। त्यही भएर जुन प्रडक्टहरूमा चाहिँ हाम्रो अलिकति त्यो अब एकदमै म कम्पेरिटिभ एडभान्टेज भन्नेको एकदमै धेरै नै त्यसमा ऊ नगर्ने भए पनि सर्टेन कुराहरूमा हाम्रो कम्पेरिटिभ एडभान्टेज चाहिँ छ। तिनीहरूलाई स्केल पनि गर्नु पर्यो, भ्यालु एडिसन यहाँ गर्नु पर्यो र यो सबैलाई थाहा भएको कुरा हो। तर राज्यले चाहिँ त्यस गर्न चाहिँ प्राइभेट सेक्टरलाई अलि अलि धेरै लोभ गर्नु हुँदैन। फेरि प्राइभेट सेक्टरले अलिअलि प्रफिट गर्छ भने गरोस् होइन, विदाउट प्रफिट त प्राइभेट सेक्टरले कामै गर्दैन। यो कुरालाई मनन गरेर हामीले त्यस्ता कुराहरूमा चाहिँ भनौँ न राज्यमा प्रवर्धन गरेर इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ। र रेमिटेन्स भनौँ, जुन केही समयको लागि चाहिँ अब हामी रेमिटेन्स बेस्ड इकोनोमी हुन्छौँ नै। र अघि सरले भन्नुभयो रेमिटेन्सको पैसा चाहिँ किन राज्यलाई दिने भन्दा राज्यलाई दिनुपर्ने होइन, त्यो त इन्भेस्टमेन्ट हो होइन। इन्भेस्टमेन्ट भने तपाईँले बन्ड इस्यु गर्नुहुन्छ, सिधैमा राज्यमा दिनुभयो होइन नि त, आफूलाई पनि रिटर्न आउँछ नि त। त्यही भएर त्यो फाइनेन्सियल लिटरेसी के इन्भेस्टमेन्ट किन गर्ने हो भन्ने कुराको चाहिँ जानकारी गराउनु पर्यो। त्यो हाम्रो वैदेशिक रोजगारीमा जानेहरूलाई यहाँ सोसल सेक्युरिटी लिङ्केज पनि अब गर्नुपर्छ भन्या भने छौँ, त्यसलाई साँच्चीकै इम्प्लिमेन्ट गर्नु पर्यो होइन। अझ सोसल सेक्युरिटीमा त सबैलाई लानु पर्यो, किन भनेपछि रिटायर भएपछि हामी कसरी बस्ने खाने त होइन। अनि त्यसमा चाहिँ अब जस्तो स्वास्थ्य बिमा जस्ता प्रोग्रामहरू यिनीहरू धराशायी हुनु भएन, कन्ट्रिब्युसन बेस्ड अलिकति राज्यले हाल्ने अलिकति जनताले हाल्ने गरेर भए पनि यस्ता सोसल सेक्युरिटीका विषयहरूलाई चाहिँ बलियो चाहिँ बनाउनै पर्ने हुन्छ राज्यले। त्यही भएर रोजगारी सृजना, प्राइभेट सेक्टरको कन्फिडेन्स बिल्ड गरेर रोजगारी सृजना, अनि सोसल सिक्युरिटी, एजुकेसन क्वालिटी होइन, अनि किनकि अल्टिमेटली चाहिँ ह्युमन क्यापासिटी बिल्डअप गर्नु नै पर्छ। यी सर्टेन कुराहरूमा राज्यले चाहिँ एकदम ध्यान चाहिँ दिनै पर्छ। र यो सबै गर्ने भने चाहिँ फेरि मान्छेले नै हो के, र इम्प्लिमेन्टेसन क्यापासिटी सरकारभित्र पनि थोरै मान्छेहरू छौँ, प्राइभेट सेक्टरभित्र अब आम जनता सबै मिलेर कसको भूमिका कहाँ हुने हो डिलिनेट गरेर अनि सबैले फेरि होइन दिनु पर्यो। फेरि आफ्नो भूमिका के हो, कहाँ मैले के गर्ने भन्ने पनि अलिक क्ल्यारिटी देख्दिनँ कि म फेरि सबै मान्छे छरेर होइन, एउटै मान्छे पाँचतिर भएर पनि त्यो भनौँ न आउटपुट नआउने पनि देख्छु। अनि एउटा मान्छे आफ्नो फोकस एरियामा लाग्नलाई उसलाई करेक्टली इन्सेन्टिभाइज पनि हुनु पर्यो कि फेरि। त्यही भएर मैले जब सुरुमा के लाग्थ्यो भने एउटा मान्छे किन जताततै इन्भल्भ छ भने जस्तो फिल हुन्थ्यो, किनभने ऊ जहाँ प्राइमेरीली छ त्यहाँ करेक्टली इन्सेन्टिभाइज नभएपछि त उसले त बाँच्न खानकै लागि दाल भातकै लागि पनि त पाँचतिर त यसो होइन हेर्नुपर्ने रहेछ। यी आम कुराहरू सोचेर अब देश हाम्रै हो। एक उहाँ सर उहाँ है उहाँले भन्दै हुनुहोस् ल।
अहिले चाहिँ विभिन्न किसिमका दलहरू चाहिँ हुन्छ नि, त्यो आँखा म यति पद चाहिँ त्यो नेपालको जिडिपी चाहिँ म यति बढाउँछु, साढे साढे करोड कसरी चाहिँ त्यो 100 करोड जति पनि बढाउँछु। यो चाहिँ त्यो 5 वर्षमा त्यो एकदमै यो कतिको चाहिँ त्यो सम्भव छ र? अनि कसैले कसैले भन्छन् म चाहिँ 30 लाख जतिलाई पनि रोजगार दिन्छु, म 10 लाखलाई रोजगार यो चाहिँ अनि यो नयाँ बनेपछि चाहिँ यो।
मैले हिजै घर बस्दाखेरि, हिजो अस्ति घर बस्दा 3-4 वटा दलको घोषणापत्रहरू लन्च भएको थियो, यसो आकल झुकल अलिअलि सुने होइन, एकदमै एभिडेन्स बेस त छैन। मैले एउटा सानो रिसर्च पनि गरेको थिएँ योभन्दा अगाडिका दुईवटा इलेक्सनको घोषणापत्रहरू हेरेर, हिजो चाहिँ अलिकति सुन्ने मात्र मौका पाएँ। अब हाम्रो त पपुलिस्टै छ नि त एजेन्डाहरू अझै पनि। अब भन्दा भन्दै जिडिपीको साइज बढाउने भने त इन्फ्लेसन रेट 5-7% हुन्छ, नोमिनल जिडिपी त सर्टेन लेभलमा बढ्छ नि कि रियलमा चाहिँ बढ्दैन होइन। नोमिनलको त तपाईँले यसो ट्रेन्ड हेर्ने हो भने त्यसरी नै बढिरहे पनि एक लेभलमा देखिन्छ होइन। अनि एउटा डिस्कसनमा के पनि सुन्यो भने हामी त नोमिनलको कुरा गर्दै थियौँ, रियलको होइन भनेर पनि सुने होइन। त्यही भएर उहाँहरू कोही कोहीले चाहिँ हजुर
नोमिनल रियल।
अनि कोही कोहीले चाहिँ नोमिनल टर्म्समा कुरा गरिरहनु भयो होला, अलि धेरै सुनिन्छ भनेर होइन।
त्यो भन्दा भन्दै पनि एभिडेन्स बेस्ड गोल्सहरू धेरै चाहिँ थिएनन्, तर केही लेभलमा उहाँहरूको घोषणापत्रमा आउने कुराहरू साँच्चीकै इम्प्लिमेन्टेसनमा 25% मात्र गए पनि देशको लागि राम्रै हुन्छ जस्तो चाहिँ पहिला मेरो दुईटा पहिला मैले गरेँ रिसर्चमा त्यस्तो फिल भएको थियो। अब अहिले पनि एटलिस्ट 25 देखि हैन 30-40% मात्र इम्प्लिमेन्टेसनमा लगे पनि राज्यलाई राम्रै हुन्छ, किनकि घोषणापत्रहरू हाइली इन्फ्लेटेड छन् हैन।
त्यसमा एउटा हजुर एकैछिन, दुईजना, हजुर यहाँ दुईजना हजुर।
कुनै गरिरहेको चाहिँ डोमेस्टिक पनि छ। अहिले रिसेन्ट 2-3 वर्षदेखि चाहिँ करेन्ट डोमेनमा बल्बोले अन the process नै यहीँबाट गरेर जाके पर्छ हैन। तर मन्थली उसले डिपोजिट गर्छ विथ the डक्टरकै पिता पऱ्यो, तर चाहिँ एउटा 60 इयर्स पछि मात्रै उसले रिटर्न पाउने भने यसो इन बिट्विन उसले हेल्प नपाउने बेनिफिट्सहरू पनि मेन्सन गरेको छ वेबसाइटमा, यसरी हस्पिटल्सहरूले मेन्सन। तर एउटा एसएसएफ होल्डरको इम्प्लोइ उसको फ्यामिली जुन मेन्सन छ सर्भिस काउन्ट गर्नेमा चाहिँ हस्पिटलभित्र छिर्दाखेरि चाहिँ क्याटेगोराइजेसन यहाँ चाहिँ एसएसएफ हो भने यो सर्भिस, एसएसएफ होइन उसले छुट्टै डक्टर नै छुट्टै हुन्छ क्या। त्यहाँनिर चाहिँ ओपिडीमा चाहिँ उसले चाहिँ अर्न गर्ने सर्भिस चाहिँ पाइरहेको देखिरहेको छैन क्या हामीले हेर्दै। त्यो यसमा चाहिँ कसरी लेभी गर्ने के
अब प्लानै भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब विकसित देशहरूको उदाहरण हेर्दाखेरि त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने भन्नेमै ठुलो ह्युमन रिसोर्स चाहिँ आबद्ध हुन्छ त्यहाँ हैन। विकसित देशमा ल त्यो एउटा कार्ड लिएर त्यहाँ गइसकेपछि कुनै एउटा हेल्थ केयर वर्करले चाहिँ यसो यसो छ भनेर उसले फेसिलिटेट गरेर पुर्याउने, सहयोग गरिदिने खालको च्यानल पनि बनाएको हुन्छ नि त। त्यही पनि रोजगारी सृजना हुने सम्भावना हुन्छ नि त हैन।
हामी चाहिँ फ्री सर्भिस दिन पर्छ कि जस्तो, तर त एक्चुअलमा त पैसा त आउँछ नि त मात्रै डिस्क्रिमिनेसन जस्तो मल्टिपल ठाउँहरूमा चाहिँ हामीले आफ्नो अर्गनाइजेसनमा हेर्दाखेरि चाहिँ एउटा हामीले चाहिँ आफ्नो एज अर्गनाइजेसन काम गर्दाखेरि मल्टिपल हस्पिटलहरूसँग टाइप गरेर चाहिँ हेरिरहेको हुन्छौँ हैन। आफैले पनि हेर्दै जाँदाखेरि इभन त्यो भित्रको इसिजीदेखि लिएर जुन सर्टिसरी एज ए एसएसएफ होल्डरले जुन
अब यो it's one way to look at it. फेरि यो इम्प्लिमेन्टेसन भएको तपाईँको कति वर्ष भयो भने त हाम्रो 5-10 वर्ष भयो हैन। It's a process के यी सबै सिकाइहरूबाट एउटा त त्यो जाने मान्छेहरूलाई पनि हामीले चाहिँ फाइनेन्सियल लिटरेसी भने जस्तै त्यो सोसल सिक्युरिटीको एक्सेसको लिटरेसीको लागि पनि काम गर्नुपर्ने भयो हैन। त्यस्तै त्यहाँ ह्युमन रिसोर्स जसले उसलाई हेल्प गरोस् हैन, अनि त्यहाँ हुने उसलाई हेल्प गर्ने मान्छे चाहिँ प्रोफेसनल हुनु पर्यो। ऊ चाहिँ म पब्लिक सेक्टरमा जनताको सेवा गर्नलाई म काम गर्ने हो भन्ने चेत त्यस्तो ट्रेन मान्छे त्यहाँ गएर बस्नु पर्यो ताकि उसले दत्त चित्तले चाहिँ सहयोग गरोस् हैन। अनि हुँदाखेरि त त्यो इम्प्लिमेन्टेसन फेजमा कुनै बेला हामी त्यहाँ पुग्छौँ क्या, जति बेला यो आउँछ। अहिले चाहिँ सुरु हामीले रियलाइज गर्न थाल्यौँ हैन, त्यो आफैमा अब राम्रो कुरा हो। अब नेक्स्ट लेभल भने चाहिँ यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ त्यही हो, हेल्प त्यसको अराउन्डमा हेल्प गर्ने मान्छेहरू, लिटरेसी प्रोग्रामहरू अब नेक्स्ट फेजमा हुन्छ। त्यही भएर इमिडिएटली त्यो जाने बित्तिकै पर्फेक्ट हुँदैन नि त। यो कुरासँग चाहिँ हामी चाहिँ कम्फर्टेबल हुनुपर्छ, कहिले पनि कुनै पर्फेक्ट हुँदैन। अब यो हाम्रो डेमोक्रेटिक हिस्ट्री भनौँ न, यो 46 सालको आन्दोलनपछि यो अब इमिडिएटली त्यो सिस्टम हुँदैन, धेरै चेन्ज भइसकेको छ। अनि हाम्रो यो सोसल मिडियाको राइजले पनि एकदमै इन्स्टन्ट ग्राटिफिकेसनको कल्चर छ कि रिल जस्तो। हाम्रो त अहिले त सानो युट्युब भिडियो हेर्ने पनि पेसेन्स छैन, रिलमा गइसक्यो हामी 5 सेकेन्ड 6 सेकेन्ड हैन। अनि त्यसरी त हुँदैन नि त, यो त it is a process हैन। अनि त्यो it's a journey not a destination. त्यो डेस्टिनेसन त अमेरिकामा पनि छैन हैन। अब त्यो विकसित देश भने अनुभव हेर्दाखेरि यहाँ त बरु आफ्नो देश हो, गएर यसो कुराकानी गऱ्यो भने त जसले पनि नेपाली भाषामा त गर्न सक्छ नि त। तर त्यो कसरी कन्भर्सेसन गर्ने, कसलाई भेट्ने, यस्तो कुराहरू चाहिँ it's a process, it will take time. तर हामीले अहिले गिभ अप गर्ने बेला भएको छैन। हामीले सुरु गरेका इन्स्टिट्युसनहरूलाई बलियो बनाउनु पर्छ। Public sector specially health care, education हैन, सोसल सिक्युरिटीमा त एकदमै हैन डेमोक्रेटिक पुँजीवादी राष्ट्रहरू पनि सबल छन्। नेपाल त अझ समाजोन्मुख भन्ने देशले त झनै अब आवश्यक छ भनौँ न हामी अल्पविकसित देशमा। त्यही भएर ती प्रयासहरूलाई चाहिँ हामी जो जहाँ छौँ दत्त चित्तले चाहिँ सक्सेसफुल बनाउन के गर्ने भनेर सोच्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
म अल्कम कैलाशजीको एउटा लास्ट क्वेसन ल यो।
नेपालमा औद्योगिक विकासको लागि केही समय लाग्छ, पोलिसीहरू बन्दैछन्, राम्रो राम्रो पोलिसी सरकारले ल्याइरहेको छ।
र अघि जुन लिक्विडेसन यत्रो छ ब्याङ्कमा, प्राइभेट सेक्टरले त्यसलाई युटिलाइजेसन गरेन भन्ने कुराहरू पनि अहिले सुनिराखेको छौँ। त्यहाँ दुईवटा पाटो मैले देख्न छु। एउटा चाहिँ we private sectors are already over funded, एउटा केस त्यो छ। र अर्को केस चाहिँ अब हामीले एडिसनल फन्ड रिक्वायरमेन्ट हामीले रिक्वेस्ट गर्दा पनि हाम्रो प्यारामिटरहरू फुलफिल नहुने एउटा अवस्था त्यो पनि छ। जेन्युनिटी हेरेर प्राइभेट सेक्टरलाई उहाँहरूको एउटा प्रोजेक्टको भोलिको पोटेन्सियल हेरेर, जेन्युनिटी हेरेर अलिकति प्यारामिटरहरू खुकुलो बनाउन हामीले सजेसन दिने हो, दिनु होला भन्ने मेरो रिक्वेस्ट पनि हो एउटा। अर्को चाहिँ अहिले जस्तो अघि म्यामले भने हाम्रो सबैका कसैका घोषणापत्र, कसैका प्रतिज्ञा पत्र के केहरू अहिले पब्लिस भएका छन्। हाम्रो इकोनोमी अब इम्पोर्ट बेस्ड इकोनोमी हो, रेमिटेन्स बेस्ड इकोनोमी हो, हामी सबैलाई थाहा छ। अहिले पनि लगभग 4 बिलियन युएसडीको मात्रै एक्सपोर्ट होला, 18 बिलियन प्लसको हाम्रो इम्पोर्ट छ भनेपछि 14 बिलियन प्लस त हाम्रो ट्रेड डिफिसिट नै छ। अब औद्योगिक विकास नगरिकन एक्सपोर्ट त हुँदै मतलब बढ्दै बढ्दैन, तर औद्योगिक विकास गर्नलाई धेरै टाइम लाग्छ। हामी उद्योगी भएर त्यसका पीडाहरू हामीसँग छन्, त्यतातिर पनि नजाउँ। त्यो इन्फ्रास्ट्रक्चर डेभलप हुँदै गर्दा हामीले रेमिट्यान्स नै किन नभित्राउने? अहिले सबैको घोषणापत्र प्रतिज्ञा पत्रै हेर्छु म, यी रोजगारी क्रिएट गर्ने, यतै नै मान्छेलाई विदेश जाने भन्ने बित्तिकै यो पनि गलत प्रवृत्ति हो भन्ने कुराहरू पनि सुनिन्छ। तर हिजो आजको जुन इन्डियन प्राइम मिनिस्टर नरेन्द्र मोदीले युरोपमा आफ्नो मान्छेको मार्केटिङ गरिदिँदै हुनुहुन्छ, क्यानाडामा मेरो मान्छेहरूलाई सहजीकरण गरिदिनुहोस्, हामी पठाउँछौँ, म्याक्सिमम् म्यान पावर हुँदै हुनुहुन्छ। त्यतातिर पनि हामीले सोच्ने हो कि त्यति हो। Thank you.
ठिक भन्नुभयो होइन। यो फेरि यो भनौँ न ब्ल्याक एन्ड व्हाइट हुँदैन जस्तो लाग्छ कि रेमिटेन्स इकोनोमी। अहिले चाहिँ हामीले एकदमै लो स्किल्ड माइग्रेन्टहरू पठाइरहेछौँ भने स्किल्ड माइग्रेन्ट पठाउन सके पनि धेरै भित्रिन्छ नि त रेमिटेन्स होइन। अनि त्यसपछि अनि फाइनेन्सियल लिटरेसी भइसकेपछि त्यो इन्भेस्ट हुँदाखेरि पनि त इन्डिभिजुअल मान्छेकै आर्थिक अवस्था सुध्रिन्छ नि त। अहिले हामी पभर्टीबाट बाहिर आउनमा पनि रेमिटेन्सको ठुलो हात छ होइन। अनि त्यही भएर एक्कासी अब यो रेमिटेन्स रोकिहाल्ने भन्ने होइन, तर पनि घरमै भइरहेको मान्छेहरूको पनि होइन, हाम्रो अनइम्प्लोइमेन्ट, युथ अनइम्प्लोइमेन्ट रेट चाहिँ अब 20% प्लस भएको अवस्थामा इम्प्लोइमेन्ट ए सरी अपर्च्युनिटी यहीँ क्रिएट हुँदाखेरि ल 10% मान्छे बाहिर गयो भने पनि 10%को लागि त अपर्च्युनिटी यहाँ हुनु पर्यो नि त। अनि बाहिर गएर यहाँ होइन रिमिटेन्स पठाउँदाखेरि पनि मल्टिप्लायर इफेक्टको लागि त यहाँ अपर्च्युनिटीहरू हुनु पर्यो। कोही मान्छेलाई फेरि रिटर्नी माइग्रेन्टको लागि उद्यम गर्ने स्पेस हुनु पर्यो। त्यही भएर त्यो ग्रे स्पेस पनि छ, सबै ब्ल्याक एन्ड व्हाइट चाहिँ हुनु पर्दैन जस्तो लाग्छ। अनि इन्डस्ट्रियलाइजेसनको कुरा गर्नुभयो, इभन पहिला चाहिँ भनौँ न डिइन्डस्ट्रियलाइजेसन भयो, अब इन्डस्ट्रियलाइजेसन नभए नि हुन्छ, डिजिटलतिरै गएर पनि सबै हुन्छ भन्ने राष्ट्रहरूले पनि इभन अल्पविकसित देशको लागि कुन मोडलको इन्डस्ट्रियलाइजेसन गर्ने, इन्डस्ट्रियलाइजेसन जरुरी छ भनेर इन्डियामा पनि त्यो सुरु भइसकेको छ कि होइन। तर हाम्रो इन्डस्ट्रियलाइजेसन चाहिँ अब जर्मनीको, अमेरिकाको, इन्डियाको मोडलको नहोला। मैले अहिले त्यही भएर जुन कुरा गरेँ नि, हाम्रो निच प्रडक्टहरूलाई को प्रोसेसिङ प्लान्टहरू बनायो भने पनि त त्यो पनि एक लेभलको इन्डस्ट्री हो नि त। हामीले चाहिँ भारत चाइनासँग त कुनै लेभलमा कम्पिट गर्न सक्दैनौँ, तर जे वस्तुहरूमा ब्रान्डिङ गर्नु पऱ्यो, फेरि हिमालयमा प्रड्युस भएको अदुवा त्यो तेल भन्ने टाइपले ब्रान्डिङ गर्ने खालको प्रोसेसिङ के एग्री बेस्ड गुड्सहरूको जसको फरवर्ड एन्ड ब्याकवर्ड लिङ्केज हुन्छ, त्यस्तो खालको सानो स्केलको इन्डस्ट्रियलाइजेसन चाहिँ हाम्रोमा फिजिबल हुन्छ कि जस्तो चाहिँ लाग्यो भएर मैले हाम्रो मोडल अफ इन्डस्ट्रियलाइजेसन फेरि will be different. र त्यो भन्दा भन्दै फेरि सर्भिस सेक्टर होइन, IT digital उसमा पनि हामी चाहिँ त्यो अलिकति एडभान्टेज भयो भएर हामी त्यसलाई पनि क्याच चाहिँ गर्नुपर्छ। त्यो सर्भिस सेक्टर भयो त्यो होइन। त्यही भएर मिक्स गर्नुपर्छ, डाइभर्सिफाई गर्नुपर्छ। सबै अन्डाहरू फेरि एउटै बास्केटमा राख्नु भएन, फेरि IT IT भनेर त्यति मात्र गएर पनि भएन, यतातिर पनि होइन कृषि हाम्रो जुन धरातल हाम्रो ग्राउन्ड रियालिटीलाई पनि इम्ब्रेस गरेर अर्थतन्त्रलाई डाइभर्सिफाई गर्नु पर्यो। अनि भन्यो नि फाइनेन्समा इन्भेस्टमेन्टको कुरा गर्दा नि सबै अन्डा एउटै बास्केटमा राखे त झ्यामा फुट्यो भने सबै गयो होइन। डाइभर्सिफाई गर्दाखेरि चाहिँ एक सेक्टर अलिक तल खस्क्यो भने पनि अर्को सेक्टरले गर्दा ब्यालेन्स गरेर हुन्छ। त्यही भएर डाइभर्सिफाइड वेमा अर्थतन्त्रलाई सोच्नुपर्छ जस्तो लाग्छ। Thank you.
कल्पनाजी, एज we and, होइन, दुईटा कुरा पोइन्ट आउट गर्नु मन लाग्यो, and if I can get a very brief response. यो सबैमा प्राइभेट सेक्टर कन्फिडेन्स बढाउनेदेखि लिएर to be able to use that money that is sitting in banks, होइन, one thing that we don't have in Nepal is अनसर्टन्टीलाई manageable risk बनाउने मेकानिजम। सो इन्सुरेन्समा कतिको काम भएको छ नेपालमा from a policy perspective? Is PRI working on it? Just briefly, if you can tell us that.
मेरो बुझाइ चाहिँ दुईवटा इन्स्टेन्सहरूबाट छ। एउटा त कमिसनमै काम गर्दाखेरि हामीले इन्स्योरर्स र रिइन्स्योरर्सहरूसँगको इन्टरेक्सनमा, र अर्को चाहिँ पिआरआईले चाहिँ कृषि बिमामा चाहिँ काम गरिरहेछ है। त्यसको इनिसियल फाइन्डिङहरू कति आइ पनि सकेको छ, मैले रिभ्यू पनि गरेको थिएँ हाम्रो रिपोर्ट। केही कामहरू सुरु भइसकेका छन्। त्यो जीव बिमा, निर्जीव बिमा विभिन्न हुँदो रहेछ। अनि एग्रिकल्चर इन्स्योरेन्सभित्र चाहिँ भनौँ न एनिमलको साइडमा अलि धेरै काम भइसक्यो, प्लान्टमा अलि हुन बाँकी, त्यस्तो टाइपको। र एउटा काम अलिक कम भए भने देखिया चाहिँ यो अस्तिको मुभमेन्टबाट देखियो कि पब्लिक इन्फ्रास्ट्रक्चरको इन्स्योरेन्स चाहिँ हाम्रो भएको रहन्छ। तर यो रिसेन्ट रामेश्वर खनाल FM finance minister भइसकेपछि उहाँले त्यो प्रायोरिटाइज गरेर, होइन, पब्लिक इन्फ्रास्ट्रक्चर प्रपर्टीलाई पनि इन्स्योरेन्समा आबद्ध गर्ने त्यो इनिसिएसन चाहिँ सुरु भइसकेको भएको छ। भनेपछि केही काम चाहिँ राम्रै भइरहेछ। अनि अर्को एउटा मेरो रियलाइजेसन चाहिँ अब हामीले इन्स्योर गरे अमाउन्ट, होइन, रिइन्स्योरेन्स गर्दाखेरि चाहिँ त्यो अलिकति डाइभर्सिफाइड रहन्छ क्या हाम्रो पोर्टफोलियो। एक दुईवटा कम्पनीमा ओभर रिलायन्स चाहिँ रहेछ। त्यो चाहिँ नेक्स्ट लेभलको रिफर्ममा जानुपर्छ होला, त्यो डाइभर्सिफाई गर्ने त्यस्तो सोच्ने।
Good to hear that that is in focus. हस्, धेरै धेरै धन्यवाद। धेरैवटा अर्थतन्त्र जहिले पनि फेसिनेटिङ सब्जेक्ट हो म जस्तो विद्यार्थीको लागि, त्यही भएर धेरैवटा इस्युहरू एकदम माइन्युटली कभर गरेन होला, तर ब्रड एउटा पिक्चर चाहिँ आजको कन्भर्सेसनबाट आयो भन्ने जस्तो लाग्छ मलाई। आशा गर्छु तपाईँले पनि के लिएर जानुभयो यो कन्भर्सेसनबाट। कल्पनाजीलाई हामीलाई यत्रो समय दिनुभयो, बोलिदिनु भयो, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। एक जोर एक राउन्ड ताली बजाउँ।